मेरो शुभ नाउँ गोपाल खनाल हो। म एमाले होइन माओवादीबाट कट्टरबाट 12 वर्षको युद्ध लडेर पनि चित्त अब कस्ता रहेछन् के रहेछन् भन्ने सबै बुझेपछि लाताले के गाडेर ज्ञानेन्द्र शाहीको समर्थनमा म नेपाल नेपाली। ल।
मैले आजसम्म ठिक गरेको छु, साथ दिनुहोस्। भोलि गलत गरेपछि मेरा विरुद्धमा यत्रै आमसभा गर्नुहोस्। के भने छाती खोलेर च्यातेर देखाउन सकिँदैन, अनि भनेको विश्वास लाग्दैन। त्यही भएर सही हुँदासम्म तपाईँहरूले कुनै पनि नेता अघि उहाँले भन्नुभयो भने सबभन्दा ठुलो अख्तियार भनेको तपाईँहरू हो, जनता हो। तपाईँको यो छिमेकीको कुनै तपाईँको एउटा सरकारी निकायमा बसेका मान्छेले अकरोडौँ सम्पत्ति कमाएको काठमाडौँको अख्तियार र इटहरीको अख्तियारले देखा हुँदैन, घरको पल्लो अख्तियारले देखा हुन्छ।
हिजो सर्वहाराको कुरा झिक्ने प्रचण्ड आइरहँदा रोल्पा रुकुमका गरिबहरूले साँच्चै हाम्रा दिन आएछन् भनेर एउटा सपना बनाएका थिए। तर प्रचण्ड के हुन् भन्ने कुरा समयले देखाइदियो, होइन? अहिले पार्टीका केन्द्रीय कार्यकर्ताहरू, केन्द्रीय सदस्यहरू, अझ पार्टी सभापति नैहरू, केन्द्रीय अध्यक्षहरूकै ताल हेर्दा हामी पास पनि गर्दैनौँ, यो फेल पनि गर्दैनौँ भनिरहँदा समग्रमा थुकेको चाहिँ हामीलाई हो। म मेरै गाउँले साथीभाइ सबैलाई भन्छु, किनभने हाम्रो नालायकीले नै फटा मान्छेले चुनाव जितेर गएको हुन्छ।
सेक्सपियर पढे तर बलभद्र कुँवर पढेनन् भन्नुभयो होइन? त्यसो भए सेक्सपियर चाहिँ पढ्न आवश्यक छैन भन्ने कुरा हो त?
होइन, आवश्यक भन्ने होइन,
त्यसो भए सुरुमा प्रायः नेपालीहरूले चाहिँ नेपाल मात्रै पढ्नै पर्छ तर विदेश चाहिँ पढ्नै हुँदैन भन्ने कुरा हो सर?
होइन, नेपाल बुझ्नलाई नेपाल पढ्नुपर्छ
हो, नेपाल पनि पढ्नुपर्छ भन्ने कुरा, होइन?
पनि होइन, नेपाल पढ्नुपर्छ त्यसपछि विदेशी पढ्नुपर्छ भन्ने
विदेशी पनि पढ्नुपर्छ, सँगै लानुपर्छ नि। समस्या नेपालीमा छ, अरूलाई औँला उठाउनुभन्दा अगाडि सुरुमा हामी सप्रिनु पर्ने होइन सर?
हो। तपाईँको कुरा
बलभद्र कुँवर पढ्नु पर्यो नि, सुरुमा पढ्न चासो दिनु पर्यो नि। सेक्सपियर नपढ भन्ने कुरा होइन नि। फेरि समस्या के छ, विदेशी कुरीति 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 भन्छ। नेपालीले विदेशीको कुरीति मात्रै देख्छ त आँखाले? फ्लोरेन्स नाइटिङ्गल देख्दैन, उसको महात्मा गान्धीको देशभक्ति देख्दैन, अनि विदेशीले लगाएको हाफकट्टु देख्छ अनि त्यही कुरा भित्राउँछ। समस्या कसमा, भित्राउनेमा कि गर्नेमा?
भित्राउने चाहिँ को?
उनीहरू हो नेपाली हो नि, नेपाली हो नि सर, नेपाली हो नि।
अनि हामी त्यसैको विरोधको कुरा गर्दैछौँ।
त्यसो सबैको समस्या चाहिँ आफू निम्त्याउने, जाँड रक्सी आफू खाने अनि विदेशी जाँड रक्सीले मलाई बिगारो भन्दै हिँड्ने सर।
त्यो तपाईँले कुरा बुझ्नु भएन, मैले समाजलाई, मेरो समाजले कुरा बुझेन भन्दा म अपराधी हुन्छु, किनभने समाजमा एक्लै बोल्दा ज्ञानेन्द्र सरले कुटाइ खाए जस्तो खाइन्छ, सत्य कुरा बोल्दा नि कुटाइ खाइन्छ, कुटाइ खाइन्छ। त्यसैले चुनावमा बदला लिनलाई तयार बस्नुहोस् यदि गलत मान्छे छ भने।
त्यहीँ तलपट्टि भएको सिलगढीको मान्छे आफ्नो लाग्दैन, पारी दार्चुला र महेन्द्रनगर र अछामको मान्छे आफ्नो लाग्छ। यो आफ्नो लाग्नुको एउटा मात्रै कारण के हो भने हामी नेपाली हौँ, हाम्रो जात पनि नेपाल हो, देश नेपाल हो। जात के हो भने नेपाली हो, देश नेपाल हो। यो हाम्रो राष्ट्रवाद, यो हाम्रो प्रेम हो। यो सिर्फ देश मात्रै होइन, यो भूगोल मात्र होइन, हाम्रो रगत जोडियो, रगतको नाता छ, हाम्रो भावनाको नाता छ। यही नातालाई बचाउन सक्नु नै अब हाम्रो सबभन्दा ठुलो चुनौती पनि हो। र यो नाताले गर्दाखेरि आज सम्झिनुहोस् त, विदेश जानुभएको छ भने कतै एकछिन सम्झिनु, विदेश जानुभएको छ भने कतै ल साउदी अरबमा गयो, दार्चुलाको मान्छे अल्पत्र पर्यो, यता इलामको मान्छे अल्पत्र पर्यो, अथवा दार्चुलाको मान्छेले इलामको मान्छेलाई मेरो नेपाली हो भनेर उद्धार गर्छ। तर त्यहीँ दार्चुलाको मान्छेले पारिपट्टि दार्चुलाको मान्छे सँगै अल्पत्र पर्यो भने यो त भारतीय हो भन्छ। यति फरक छ। यो राष्ट्रियता, यो राष्ट्रभक्ति र यो चन्द्र सूर्य झन्डा त्यत्तिकै बनेको होइन। नेपाल भन्ने देश माटोले बनेको होइन, यो नाताले बनेको, यो रगतले बनेको देश हो। अनि यही भावनाका साथ चाहिँ हामी एकजुट बन्नुपर्छ, राष्ट्रियतालाई बचाउनुपर्छ भन्ने सिलसिलामा अबको नौजवान युवाहरू सम्भवतः विषय त्यागेर हाम्रो पुस्ता भनौँ, अहिले हामी करिब करिब 28-29 को रेन्जमा पुग्यौँ। यो हाम्रो एउटा पुस्ता छ। यो पुस्ताले अब राष्ट्रवादलाई बुझ्नुपर्छ। हिजो हामीले राष्ट्रवाद कतिखेर मात्र बुझ्यौँ भने राजा महेन्द्रका गीत र गोपाल योन्जनका गीतमा मात्रै राष्ट्रवाद देख्यौँ, त्यहाँभन्दा पछाडि त राष्ट्रवाद देखेनौँ। त्यहाँ त कहाँ आए, कहाँ लेनिनवादी आए, के दुनियाँवादी आयो, त्यहाँ कोही क्रान्तिकारी भए, कोही लाल सलाम भए, कोही दुनियाँ भए, त्यो आफ्नो पहिचानको कुरा, आफ्नो इच्छाको कुरा। तर त्यहाँ त राष्ट्रवाद हुनुपर्छ नि। आज पनि अमेरिका जस्तो देशमा पार्टीको पनि त झन्डा छ नि, तर पार्टीको झन्डा भन्दा अगाडि अमेरिकन झन्डा लाग्छ। भारतमा पनि त पार्टीको झन्डा छ नि, भारतमा काङ्ग्रेस आईको आफ्नै झन्डा छ, बीजेपीको आफ्नै झन्डा छ, तर कङ्ग्रेस आई र बीजेपीको झन्डाभन्दा अगाडि भारतीय झन्डा हुन्छ।
हाम्रो देश नेपालमा यी पार्टीका दलहरूले आफ्नो झन्डाभन्दा अगाडि हाम्रो राष्ट्रिय झन्डा राख्न सकेका छन् आजसम्म? छैन। हाम्रो अहिलेको क्याम्पियन, अहिलेको उद्देश्य भनेको राष्ट्रिय झन्डालाई बचाउँ, मुलुकमा बचाउँ र हामी एक अर्कालाई प्रेम गरौँ। हामी विश्वको एउटा यस्तो देश हो, विविधताभित्रको एकताको देश भन्छ हामीलाई। त्यत्तिकै होइन, अहिले पनि तपाईँको घरभित्र जानुभयो भने तपाईँको 3-4वटा जातको मान्छे भेटिन्छ। अहिले यही सभामा पनि हामी कोही नेवार छौँ, कोही राई छौँ, कोही लिम्बू छौँ, कोही मगर छौँ, कोही गुरुङ छौँ, कोही छेत्री छौँ, होइन, कोही ठकुरी छौँ, कोही ब्राह्मण छौँ। यस्तो मिलेको समाज विश्वभरि कहीँ पनि पाइँदैन आज। तर केही राजनीतिको नाममा केही उच्छृङ्खल तत्त्वहरूले यो समाजको हाम्रो बनावटलाई विखण्डन पार्न खोजेर मुलुकलाई धराशयी बनाउन खोज्दैछन्। यसबाट हामी सचेत बन्नुपर्छ। भोलि को मर्छ? एकपटक तपाईँको बङ्गलादेशमा हिन्दू र मुसलमानको दङ्गा भयो। हिन्दू र मुसलमानको दङ्गा भएपछि एउटा घटना गजबको घट्यो। के घट्यो भने बडा कारुणिक घटना थियो। मुसलमानको छोरी हिन्दूको छोराले बिहे गरेको रहेछ। सबै ठाउँबाट आगो लगाइसकेपछि त्यो मुसलमान, त्यो हिन्दू, ओहो मेरो त तपाईँको ससुरालीहरू मुसलमान छन्, म त मेरो ससुरालीमा गएर लुकेर बाँच्नुपर्छ भनेर ऊ त्यहाँ गयो। तर ससुराले सिर्फ आफ्नो ज्वाइँको घाँटी काटिदियो। त्यहाँ कुनै ससुरा र उसको नाता थिएन, त्यहाँ एउटा राक्षस सवार थियो। त्यो हाम्रो देशमा आज बनाउने अवस्था सिर्जित गर्दैछन्। सबभन्दा ठुलो समस्या त्यो। भन्छन् नि, कहाँ कनले कलाई लखेड्ने रे, कनले कलाई लखेड्ने रे। यो कोही कसले लखेड्ने देश हो र? यो हाम्रो प्रापूर्वकालदेखि बनेर आएको देश हो, यो माटोको देश हो। मैले अघि नै भनिसकेँ, नेपाल भन्ने भूगोल मात्र होइन, यो भावना हो। यो भावनालाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने। तर बडा चुनौती छ, समस्या छ। बरु कुनै पार्टीको झन्डा बोकेर ए हामी त केही होइन, जर्मनका लेनिनवादी हौँ भनेर फोटो राखेपछि जनता ओहो हजुर भनेर आइपुग्छन्। किनकि 2036 सालदेखि गाउँ गाउँमा गीत गाउँदै हिँडेका छन् नि। किनभने जनताको दिमागलाई त यस्तो बनाइदिएका छन् कि हामी कस्तो देशमा जन्मेका छौँ भने पृथ्वीनारायण शाहलाई थुक्ने, कार्ल मार्क्सलाई पूजा गर्ने है। यो ब्याकग्राउन्डबाट हुर्किँदैछ अहिलेको समाज। के भन्छन् पृथ्वीनारायण शाहले? ओ हत्यारा हो भन्छन्। पृथ्वीनारायण शाहले बनाएर आज यो देश बनायो नेपाल। त्यो कार्ल मार्क्सलाई नेपाल भन्ने थियो कि थिएन थाहा पनि छैन। ऊ मरुन्जेलसम्म पनि उहाँलाई थाहा छैन जस्तो लाग्छ मलाई, नेपाल भन्ने देश थियो या थिएन, उनलाई थाहा पनि थिएन होला। तर आज त्यो मार्क्स र लेनिनलाई ल्याएर फोटोमा राखेर यसो गर्नुपर्ने, पूजा गर्नुपर्ने, अनि जसले राष्ट्र निर्माण गर्छ उसलाई थुक्नुपर्ने। राजा र पृथ्वीनारायण शाह फरक कुरा हो। राजा भनेको शासन हो भने पृथ्वीनारायण शाह भनेको राष्ट्रको पिता हो। आज यो ज्ञानेन्द्र शाही जुम्लाको मान्छे आज आएर इटहरीमा तपाईँसँग नेपालीमा कुरा गरेको छ, कसले बनायो भने यही पृथ्वीनारायण शाहको योगदानले बनायो। आज तपाईँहरू हामीसँग कुरा गरिराख्नु भएको छ, खै राज्यको कुरा गर्नुहुन्छ, मान्छे मारेको, युद्धमा मान्छे मारिँदैन र जुम्लामा बन्ने तपाईँको पूर्वभन्दा र यहाँको राई लिम्बू र मगरहरूभन्दा बढी जुम्लाको खसमा हाम्रो जुम्ला राज्यमा पृथ्वीनारायण शाहको सेनाले मारेको छ। 20,000 मान्छे मारिएको छ त्यतिखेर। त्यो त पीडा छ नि। युद्धको बेला सबै कुरा समान हो। आज युद्ध नगरिदिएको भइदिए भए नेपाल त बन्दैन थियो नि। ए बाबा, त्यो 17औं शताब्दीको कुरा हो, 16औं शताब्दीको कुरा हो। यहाँ त धेरै यस्ता इतिहास छन् कि जहाँ युद्ध नगरिकन राज्य पनि जितेको अवस्था छ। हामी चाहिँ के भयो, अहिलेको युवा पुस्ता फेरि कस्तो छ भने अहिलेको किताबहरू हेर्नुभयो भने गौतम बुद्धको बारेमा पढाइ गर्दैनन्, यहाँका किराँत गुरु फाल्गुनन्दको बारेमा पढाइ गरिँदैन। बरु कहाँको गरे त्यो पेलेस्टो कि एलेस्टो त्यसको बारेमा पढाइ गर्छ किताबमा। पृथ्वीनारायण शाहको बारेमा पढाइ गर्दैन, अब्राहम लिङ्कनको बारेमा पढाइ गर्छन् यिनी। त्यति मात्र होइन, भानुभक्त र तपाईँको आएर मोतीरामका कथा उपन्यासहरू, हाम्रा तपाईँको आएर यहाँका हाम्रो फाल्गुनन्दले लेखेका किताबहरू पढिँदैन। ए यिनीहरू त के हुन् भने कामै छैन रे, बरु सेक्सपियरका कथा पढ्ने रे, सेक्सपियर चाहिँ ठुलो मान्छे रे। यस्तो किसिमको जुन पद्धति, जुन सोच, बिल्कुलै पश्चिमा सोच भन्छौँ हामी यसलाई। यो पश्चिमा सोचले आज मुलुकलाई धराशयी बनाउँदैछ। हिजो बनायो, आजसम्म यो देशमा यो धरातल बनाउने यही पश्चिमा र युरोपियन युनियनहरू हो। यिनीहरूको खेल चाहिँ के हो भने नेपालमा स्थायित्व चाहँदैनन्, नेपालमा तपाईँको मिलेको हेर्न चाहन्नन्, नेपाल विकास भएको हेर्न चाहन्नन्। कारण किनभने दुईवटा विश्वका सबभन्दा ठुला देश भारत र चीनलाई ब्लक गर्नका लागि नेपालको भूमि प्रयोग गर्नुपर्छ भनेर कम्युनिस्टको जन्म गराएको हो देशमा। आज त्यो भएको छ। हामीले पटक पटक भन्ने गरेका छौँ। हिजो जनयुद्ध कालमा प्रयोग गरेका M16 हतियार नेपाल सेनासँग नहुँदै माओवादी कहाँबाट आयो? क्वेसन त राइज हुन्छ नि भोलि।
कोही साथीहरू माओवादी हुनु होला, चित्त दुख्ला, तर तपाईँका नेताहरूलाई त सोध्नुहोस् न। स्याटेलाइट फोनहरू प्रयोग भयो हिजो, जब नेपाल आर्मीसँग स्याटेलाइट फोन थिएन, आज पनि नेपालले स्याटेलाइट फोन राख्न सक्दैन भने युद्धकालमा जङ्गलमा स्याटेलाइट फोन कहाँबाट आयो? यसको त जवाब चाहिन्छ। अब यो जवाब हामीले चिठी काट्दाखेरि एउटा कुरा के आयो भने नर्वेले दिएको हो भन्ने कुरा अस्ति एकजना माओवादीका केन्द्रीय सदस्य साथीले भन्नुभएको थियो टेलिभिजनमा। अनि नर्वेले फोन दिएर नेपालमा युद्ध गरेर मान्छे मार्ने त्यो हुँदैन। हामीले हिजो के भयो ती कुरा सबै कुरालाई बिर्सेर नयाँ क्रान्तिका हिसाबमा जानुपर्छ भन्ने हो। अब यही सिलसिलामा के भयो भने एमसिसी आयो। तपाईँ सबैलाई एउटा अचम्म लाग्ला, एमसिसीको पहिलो प्रस्ताव गर्ने मान्छे नेकपा माओवादी। 2011 सालमा, 2011-12 सालमा, सन् 2011-12 तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेला, अर्थमन्त्री अहिले वर्तमान पुनः अनन्तज्यू भएको बेला एमसिसी हाम्रो देशमा चाहिन्छ भनेर तपाईँको अर्थ मन्त्रालयको थ्रोबाट निवेदन हाल्ने व्यक्ति वर्तमान पुनः अनन्त र एमसिसी चाहिन्छ भनेर ल्याउने मान्छे प्रचण्ड। तर त्यो सम्झौता तलबाट तपाईँको आएर विभिन्न मन्त्रालय, विभिन्न तपाईँको आएर विभिन्न अब टिप्पणी उठाउनु पर्यो नि त। मन्त्रालयमा हरेक कुरामा टिप्पणी उठाउँदै गइसकेपछि 2017 सालमा माओवादी र काङ्ग्रेसको सरकार भएको बेला काङ्ग्रेसका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेकपा माओवादीको सरकार भएको बेला त्यो सिग्नेचर गरेको छ। अहिले प्रचण्ड एमसिसीको विरोधी कहिले जीवनभरि हुन सक्दैन। यो ध्रुव सत्य कुरा हो। दुःख लाग्छ होला कसैलाई, मानोस्, विरोध गर्न मन छ गर्नुहोस् भन्छु, तर ऊ कहिले पनि एमसिसीको विरोधी हुन सक्दैन उहाँ। तर किनभने जनताको अगाडि नाटक देखाउन प्रपञ्च मात्रै हो। किनभने एमसिसीको प्रस्ताव हाम्रो देशलाई एमसिसी चाहिन्छ भनेर प्रस्ताव पनि प्रचण्डकै सरकारले लगाएको छ। जब बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला त्यतिखेर नेकपा एकीकृत नेकपा माओवादी भन्ने उनीकै अर्थमन्त्रीले एमसिसी चाहियो भने अमेरिकासँग भिख मागेका छन्। अनि 2017 सालमा माओवादी र नेपाली काङ्ग्रेसको संयुक्त सरकार हो। संयुक्त सरकार भएको बेला त्यो डकुमेन्ट सिग्नेचर भएको छ। मन्त्री परिषदको निर्णय अनुसार त डकुमेन्ट सिग्नेचर नभएको त होइन, मन्त्री परिषदले निर्णय गरेर अर्थमन्त्री सिग्नेचर गरे। भनेपछि आज एमसिसीका विरोधी हौँ भनेर नाटक गर्नु, जनतालाई भरममा फालेर फेरि त्यही एमसिसी लागू गर्ने योजना हो। यो वास्तविकता हो। यदि कोही माओवादीका साथीहरू, मैले भने त यहाँका मुख्यमन्त्री आए पनि त्यो जवाब दिउन्न, हामी छौँ तयार। त्यो भएको हुनाले एमसिसी राष्ट्रघात गर्नका लागि नेताहरू लागि परेका छन्। अब यो एमसिसी त भनियो, तर यो एमसिसी चाहिँ के छ त भन्ने पाटो रह्यो। तपाईँहरूले मैले बोलेको बुझिराख्नु भएको छ? एमसिसीको विरोध चाहिँ किन गरे त? एमसिसी भनेको छ, त्यो माथिको शब्द पनि इङ्ग्लिसमा छ, त्यसलाई एमसिसी मिलेनियम च्यालेन्ज भनेर त्यो गरे भने त्यो पनि इङ्ग्लिसै हो। त्यो चाहिँ हो के त भन्ने कुरा गर्दाखेरि यसमा म तपाईँलाई अलिकति इतिहास बुझाउन चाहन्छु। सन् 2001 सेप्टेम्बर 11 अमेरिकाको ट्विन टावरमा तत्कालीन आतङ्ककारी ओसामा बिन लादेनले आक्रमण गर्नु र अमेरिकाको अर्थतन्त्र मात्र ध्वस्त भएन कि विश्वभरि अमेरिकाको जुन एउटा शानको इमेज थियो त्यो इमेज ध्वस्त भयो। त्यो इमेज ध्वस्त भइसकेपछि अमेरिकाको रणनीति दुई प्रकारको, पहिला एउटा प्रकारको मात्र रणनीति थियो, सैन्य रणनीति भन्छ यसलाई। यसलाई अर्को भाषामा भन्ने हो भने हाम्रो जस्तो देशका लागि इन्डो पेसिफिक पनि बनाएको छ। अब सैन्य रणनीतिमा के गरे भने अब हामीले बुलेटबाट यदि कसैलाई हामीले कब्जा गऱ्यौँ भने, जस्तै इराकमा अमेरिकन सेना हालेका कारणले गर्दाखेरि ट्विन टावरमा मैले हाने भनेर ओसामा बिन लादेनले दिएको बयान हो। स्वयं ओसामा बिन लादेनको देश साउदी अरबमा अमेरिकन सेनाहरू मक्का मदिनाको आसपासमा ड्रेस लाएर घुमे, त्यही भएर मैले ट्विन टावर हाने भनेर लादेनले दिएको स्टेटमेन्ट त हेर्नुभयो नि सबै। यसको मतलब के हो भने अर्काको देशमा अमेरिकन सेना लगेर हालियो भने तिनीहरूले त त्यहाँ हाम्रो देशको सेनालाई त कब्जा गर्छन् गर्छन्, त्यहाँ क्षति त पुर्याउँछन् पुर्याउँछन्, साथसाथै हाम्रो देश पनि सुरक्षित छैन, कुनै पनि बेला आएर आक्रमण गर्न सक्दा रहेछन् भन्ने भइसकेपछि तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसको नेतृत्वमा एउटा टिम बस्यो। त्यो टिमले के गर्यो भने अब बुलेटबाट होइन, अब हामी ब्यालेटबाट जाने, अब हामी रणनीति बनाएर जाने, अब हामी सहयोगीदाता बनेर जाने, सहयोगीदाता बनेर जाने, तिनैको सेना प्रयोग गर्ने, तिनैको आर्मी प्रयोग गर्ने, तिनैको नेता प्रयोग गर्ने, तिनैको जनता प्रयोग गर्ने, तर शासन हामीले गर्ने भन्ने हिसाबमा तिनीहरूले एउटा नयाँ कन्सेप्ट बिल्डअप गरे। त्यो कन्सेप्टको नाम हो एमसिसी। अनि के बनायो भने यसो हेऱ्यो गरिब राष्ट्र जस्तो कोही देखिन्छ, आफ्नो कब्जा गर्न सकिन्छ भने पैसा लगानी गरेर जस्तो गर्ने, त्यसको कानुन चेन्ज गरिदिने, नीति चेन्ज गर्ने, अमेरिकनहरू हाबी हुने। अब कति बच्यो हेर्नुहोस् त, 20 खर्ब अमेरिकन डलर खर्च गर्यो अफगानिस्तान। लास्टमा त हार्नु पर्यो नि। 20 खर्ब अमेरिकन डलर खर्च गरेर अमेरिकाले 20,000 खर्बभन्दा बढी पैसा त्यहाँबाट लग्यो। किनकि अफगानिस्तानको प्लेटिनियम धातु पनि छोडेन उसले, अफगानिस्तानको युरेनियम पनि छोडेन उसले, अफगानिस्तानको तेल पनि छोडेन उसले, अफगानिस्तानमा भएको हिरा पनि छोडेन, अफगानिस्तानमा पाएका अन्य धातु केही पनि छोडेनन्। 20 वर्षसम्म त उनीहरूको काम एउटा धातु बनाउने, धातु त्यहाँबाट निकालेर अमेरिका लिने भए अर्को काम थियो। 20 खर्ब अमेरिकन डलर कसैले खर्च गर्छ भने 20,000, त्यसको त डबल बेनिफिट नहुँदासम्म त खर्च गर्दैन। ए बाबा, तपाईँ आफै सोच्नुहोस्, कसैलाई यदि तपाईँले लगानी गर्दै हुनुहुन्छ भने 1000 रुपियाँ लगानी गरेपछि त 1500को त आम्दानीको तपाईँले त त्यसबाट अनुमान गर्न चाहनुहुन्छ नि। अनि त्यो आधारमा एमसिसी भन्ने एउटा परियोजनाको डिजाइन बन्यो। त्यो डिजाइनमा के भनियो भने, त्यो डिजाइनमा के कुरा गरियो भने, गरिब राष्ट्र छन् भने, गरिब जस्तो देखिएका राष्ट्र छन् भने उनीहरूलाई अनुदान दिने, अनुदानको नाममा तपाईँको आफ्ना कानुनहरू लागू गर्ने, अनि अनुदानको तपाईँको सुरक्षाका नाममा तपाईँको आएर अनुदानका जस्तै भोलि यहीँ तारातालमै एउटा एमसिसीको परियोजना बन्यो, ल मानौ एउटा बिजुली बनाउने एउटा सानो कम्पनी बन्यो। अब एमसिसीको सुरक्षा नेपाली सेनाले पनि गर्न पाउँदैन, अहिलेको सम्झौता अनुसार है, नेपाली सेनाले पनि गर्न पाउँदैन, नेपाल प्रहरीले पनि गर्न पाउँदैन, सशस्त्र प्रहरीले पनि गर्न पाउँदैन, राष्ट्रिय सुरक्षा नीतिले उसले पनि अनुसन्धानले पनि गर्न पाउँदैन। त्यसको सुरक्षा हामी आफै गर्छौँ भन्छ। फेरि एमसिसी भनेको कुनै एनजिओ होइन। यहाँ शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले अस्ति गलत बोल्नुभयो, हामीले त्यसको जवाब पनि दिएका थियौँ। वर्ल्ड ब्याङ्क आइएमईले ऋण दिएको छ, त्यो त्यस्तै हो भन्नुभयो। एमसिसी र वर्ल्ड ब्याङ्क एउटै होइन। वर्ल्ड ब्याङ्क आइएमईहरू भनेको के हो भने त्यो दातु राष्ट्रको एउटा तपाईँको बिजनेस कम्पनी हुन् तिनीहरू। एमसिसी अमेरिकाको सरकारी संस्थान हो। हाम्रो जस्तै नेपाल वायु सेवा निगम भन्छ नि, जस्तै नेपाल आयल कोअपरेसन, यो हाम्रो यो तेल बेच्ने यो नेपाल यो आयल नेपाल खाद्य संस्थान हो, त्यो एउटा अमेरिकाको सरकारी निकाय हो। विश्व ब्याङ्कहरू आइएमईहरू त्यो होइनन्, त्यो त अमेरिकाको कानुन अनुसार चल्छ नि त। हाम्रो नेपाल तपाईँको आयल निगम नेपालको कानुनभन्दा बाहिर गएर चल्न पाउँछ? नेपालको जुन तपाईँको अहिले तपाईँ नेपाल वायु सेवा निगम जो प्लेन छ, ती प्लेनहरू नेपालको कानुन मिचेर चल्न पाउँछन्? पाउँदैनन् नि। हो, एमसिसी पनि अमेरिकाको त्यस्तै एउटा सरकारी संस्थान हो। अनि उसले चाहिँ के गर्यो भने त्यस पछाडि यो संस्थान बनाइयो भने अनि हामी चाहिँ जाने र कानुन परिवर्तन गरेर हामी शासन गर्ने भनेपछि त्यसले विश्वका 49वटा देशमा यो प्रस्ताव लिएर गयो। गरिब देशहरू भनेको 49वटा देशमा प्रस्ताव लिएर गयो। 49वटा मध्ये 28वटा देशले एमसिसीको नाम सुन्ने बित्तिकै त्यसलाई रिजेक्ट गरिदियो। बाँकी रहेका देशमध्ये 16वटा देशले के गरिदिए, त्यसको परियोजना हामी लागू गर्दैनौँ भनेर तपाईँको उसको परियोजनाको सबै त्यो नीति नै चेन्ज बनाएर आफ्नो कानुनको अन्डरमा बस्ने गरेर हाल्ने भए हाल, नत्र मान्दैन भनेपछि त्यो बनाइदिए। 8वटा देशले के गरिदिए, एमसिसीको परियोजनालाई नामै अर्को परिवर्तन गराएर गरिदियो। अब दुईवटा देश, एउटा देश श्रीलङ्काले रिजेक्टै गरिदियो अस्ति, एउटा देश नेपाल र एउटा अर्को देश छ, दुईवटा देश चाहिँ एमसिसी चाहिन्छ कि भनेर अहिले बसेको अवस्थामा छ। विश्वमा कहीँ पनि लागू भएको छैन यो। मङ्गोलियामा लागू भयो भनेको मङ्गोलिया र नेपालको सम्झौतामा एउटै छैन। अनि यसले एउटा बाटो भएर के गरेको छ भने सम्झौता त सबैलाई एकै किसिमको हुनुपर्छ नि त, नेपाललाई अर्कै किसिम। जस्तै उदाहरणका लागि एउटा बुदामा के लेखेको छ भने नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता यदि बाजिएका खण्डमा एमसिसी सम्झौता लागू हुने, राष्ट्रिय कानुन लागू नहुने भनेर नेपालमा लेखेको छ। त्यही बुदा श्रीलङ्कामा के लेखेको छ भने नेपालको श्रीलङ्काको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाजिएका खण्डमा श्रीलङ्काको राष्ट्रिय कानुन लागू हुने भनेको छ क्या। यसको मतलब के हो भने यहाँ अमेरिकनहरू भनेको बुवासो हुन्। यसो हेर्छन् नेपालीलाई तल पार्ने किसिमको काम छ भने यहाँ त्यो किसिमको कानुन बनाउने। अब श्रीलङ्कनहरू पनि यस्तै हामी जस्तै तपाईँको दास जस्ता भइदियो भए त्यहाँ उनीहरूले कब्जा गरिहाल्थे। श्रीलङ्काले तेरो यो 55 अर्ब भनेको लगाएर फाल्दै हामीहरू त यो 55 अर्ब भनेको त हाम्रो यो केही पनि होइन, यो हाम्रो सेनाको तपाईँको जुत्ता किन्ने पैसा पनि होइन यो भनेर फिर्ता पठायो। अब हाम्रो देशमा यहाँ छिर्नका लागि उसले ट्राई गर्यो, यहाँ दासहरू थिए, किनकि यहाँ नेपालीभन्दा बढी त विदेशी छन् नि त यो देशमा। कस्ता विदेशी भने नेपालवाद मान्नुभन्दा विदेशवाद मान्नेहरू छन्। अनि एक अर्कालाई तपाईँको आएर झुटो कुरा गरे भइगयो, अनि अनुदान आउँछ भने, अनि धेरैले के भने युएसआइडीको फन्ड र डिएफआइडीको फन्ड र एमसिसी एउटै हो भने, त्यो यदि एउटै हो भने हिजो युएसआइडीको फन्ड ल्याउँदाखेरि संसदबाट पारित गरे हो होइन नि, भनेपछि यो एउटै होइन। अनि नेपालमा ल्याउन खोजे, यिनीहरूले सम्झौता गरे, त्यसमा 5वटा बुँदा लेखे। पहिलो बुँदा 1 नम्बरमा एमसिसी र नेपालको राष्ट्रिय कानुन बाजिएका खण्डमा एमसिसी सम्झौता लागू हुने भने जो सरासर के छ यो राष्ट्रको हितमा छ। दोस्रो कुरा के गरे यिनीहरूले, लेखा परीक्षण अमेरिकन कम्पनीले गर्न पाउनुपर्छ भनेर लेखे। नेपालको देशमा नेपालको ठाउँमा अमेरिकाको कानुन लागू गर्न दिनु हुँदैन। तेर्सो कुरा सबभन्दा डेन्जर कुरा के लेखे, कुनै पनि एमसिसीमा कार्यरत कर्मचारी र एमसिसीमा कार्यरत कर्मचारी मात्रै होइन, अमेरिकाको भूतपूर्व कर्मचारी भए पनि नेपालमा हत्या हिंसा बलात्कार गर्यो भने त्यसलाई नेपालको कानुन नलाग्ने भनेर लेखे। त्यो हो 6.8 नम्बर मुद्दामा यो कुरा लेखे। अर्को एउटा डेन्जर कुरा के लेखे भने बोर्डर साइडको एरियामा बिजुली बनाउने, तर त्यो बिजुली बनाउँदाखेरि भारतको अनुमति लिएर मात्र बजेट पारित गर्ने भने, यो भन्नाको कारण के भने भारतलाई रुझाएको, भारतलाई समर्थन गराएको। अनि यो गरिसकेपछि यो आन्दोलनमा हामीले यी बुँदाहरू राष्ट्रघाती छन्, यी बुँदालाई परिवर्तन गर भन्यौँ र करिब करिब नेपालमा एमसिसीको आन्दोलन पहिलो पटक गर्ने मध्ये हामी पर्छौँ। हामीले पहिलो पटक यो आन्दोलन करिब करिब 2.5 वर्ष अगाडि उठायौँ। यही आन्दोलन सामान्य रूपमा उठेको आन्दोलन थियो। पछि हामीले 87 लाख हस्ताक्षर पनि बुझायौँ, पछि त्यसलाई एउटा बृहत रूप लग्यौँ र आज यो आन्दोलन राष्ट्रिय एजेन्डा बनाएको छ। अब हिजो एमसिसी पास गर्छौँ भन्नेहरू आज पास गर्दैन भन्छन्, आज पास गर्दैन भन्नेहरू भोलि पास गर्छौँ भने यहाँ ठुलो समस्या छ। यिनीहरूको बोलीको भरोसा छैन। अनि यो भरोसा नहुँदाखेरि मुलुक चाहिँ असुरक्षित बन्न सक्ने करिब करिब सम्भावना छ। र फेरि 55 अर्ब रुपैयाँ भनेको ठुलो पैसा होइन। तपाईँहरूलाई मैले आग्रह गरेँ, 55 अर्ब भनेको तपाईँको अहिले कति छ हजुरको? यही प्रदेश नम्बर 1 को बजेट बराबर होला। मुख्यमन्त्रीले तेल हालेर उडाउँछन् नि त्यति पैसा हो, त्योभन्दा बढी होइन। काम त केही छैन प्रदेशको, त्यही त मन्त्री हुने हो, झन्डा हाल्ने हो, तेल हाल्ने हो, गुड्ने हो। स्थानीय सरकारको त काम छ, किनभने स्थानीय सरकारमा जनता नजिक गएर काम गर्न पाएछ। तर प्रदेश सरकारको त काम केही छैन नि। न त तपाईँको माथि मन्त्रालयबाट केही काम हुने हो न केही हुने। कर्मचारीलाई तलब खुवाउने र कार्यकर्तालाई मन्त्री बनाउने र सांसद बनाउने भन्दा अर्को काम त होइन। त्यति बजेट हो करिब करिब। अनि अर्को नेपालको ठुलो एनसेलको 62 अर्ब बाँकी छ, 4G घोटाला छ, अहिले पनि कर चली छ। हाम्रो नेपाल सरकारले उठाउनु पर्ने पैसा 624 खर्ब बाँकी छ, 624 अरब। यसको मतलब एमसिसी भन्दा 10,000 गुणा बढी पैसा आज पनि बाँकी छ। त्यो कसका नाममा छ? नेपाल सरकारका सचिवका नाममा छ, नेपाल सरकारका डिआइजीका नाममा छ, नेपाल सरकारका मन्त्रीहरूको नाममा छ। किनकि राज्यको पैसा आज पनि महालेखा परीक्षकले त्यो बजेट फर्च्युट गरेका छैन। यत्रो पैसा छ, हामीले एउटा आयोजनामा र अर्को करमा आयो भने एकैछिन उठिहाल्छ। अझ त्यो 55 अर्ब मध्ये त 15 अर्ब त नेपालीले हाल्ने हो त्यो पैसा त्यहाँभित्र। अनि यत्रो पैसाका लागि सिङ्गो देश नै बेच्नुपर्ने, नेपाली जनताले हुँदैन हुँदैन भन्दाखेरि पनि न शेरबहादुर देउवाजी मान्ने, न प्रचण्ड मान्ने, न केपी शर्मा ओली मान्ने, न केही मान्ने। अनि नेताहरू चाहिँ तपाईँको आएर फतिवा सुमार आउँदाखेरि के भन्ने, प्रचण्डजीको एउटा बोलीको म यहाँ टिप्पणी गर्छु, बडा रमाइलो बोली बोल्नु, सायद ती स्यालहरूले गर्छन् त्यस्तो बोलीहरू। स्याल पहिला बाघ आउनभन्दा अगाडि बाघ हो कि भनेर खुब लखड्न जान्छ अरे, बाघले यहाँ गरेर म तेरो साथी हुँ भन्छ अरे के। उहाँले एउटा कुरा भन्नुभयो, एमसिसी के छ हजुर? पत्रकारले सोद्धाखेरि उहाँले एउटा खतरा कुरा के गर्नुभयो भने, एमसिसी पास पनि गर्दैनौँ फिर्ता पनि गर्दैनौँ। अनि भने के होइन, भने चाहिँ के, पास पनि गर्दैनौँ रे, फिर्ता पनि पठाउँदैनौँ रे, अनि भने चाहिँ के त? त्यही होइन। उताबाट स्याल गयो बाघलाई आकाटक गर्न, पहिला त्यो स्यालले कुकुरो सम्झाएको थियो बाघलाई, फनक्क फर्किँदाखेरि बाघ रहेछ। अनि पिसाब फेरेर अनि के भन्न थाल्यो भने चाहिँ होइन हजुर म त तपाईँको साथी हो भन्न थाल्यो कि। त्यो चरित्रबाट नेताहरू, यी नेता नै हुन सक्दैनन् त्यस्तो चरित्र। नेता भनेको त डेरिङ, मर्न सक्नु पर्यो मुलुकका लागि, आफ्नो अडान हुनु पर्यो नि। बरु एमसिसी सही छ भनेर यदि कसैले भन्छ भने सही छ भनेर अडान लिन सक्नु पर्यो नि त।
के कारणले सही छ भने त कारण त देखाउनु पर्यो नि त। अनि अर्को एउटा ध्रुव सत्य कुरा के भयो भने एमसिसीमा एमसिसी सही छ भन्ने नेताहरूले के कारणले सही छ भनेर आजसम्म देखाएको छैन। हामीले एमसिसी गलत छ भने यो यो कारणले गलत छ भने त आज यहाँ आएर पनि बोल्न सक्छौँ नि, हामी टेलिभिजनमा पनि बोल्न सक्छौँ, यहाँ आएर पनि बोल्न सक्छौँ, आउनुसँग पनि बोल्न सक्छौँ नि त। 77 पृष्ठ लामो सम्झौता पढेर पनि देखाउन सक्छौँ। नेपालका धेरै टेलिभिजन सोमा एमसिसीका आधिकारिक व्यक्तिहरूसँग बहस गरेका छौँ, मन्त्रीहरूसँग बहस गरेका छौँ यो विषयमा। स्वयं ती बहसमा म स्वयं आफै उपस्थित भएको छु। भनेपछि एमसिसी ठिक छ भनेर यी नेताहरूले चाहिँ के के बुँदाले ठिक छ भन्दैनन् किन? सिर्फ भन्छन् के ओ बाबा हो यत्रो पैसा आम्मामामा भन्छन् है, बस यति हो। 55 अर्ब भनेको यो देशको बजेट 16 खर्ब छ। 55 अर्ब भनेको त्यो बजेटको 10% रकम पनि होइन। अनि कति तपाईँको यो कराएको। अनि यो कारणले अनि अमेरिकाले चाहिँ एमसिसी नेपालमा ल्याउँदैछ किन, त्यसको हिडन इन्ट्रेस्ट के छ भने दुईवटा इन्ट्रेस्टले ल्याउने। एउटा इन्ट्रेस्ट उसको के हो भने अब अहिले हामी के गर्छौँ, पासपोर्ट र भिजा लगाएर अमेरिका र युरोप जान्छौँ नि हामी। हाम्रा केटाकेटीहरू अस्ट्रेलिया, युरोप, अमेरिका जान्छन् पासपोर्ट र भिजा लगाएर, यत्रो यत्रो बिटो पैसा बुझाएर फेरि। किनभने हाम्रो मानसिकतामा के परेको छ, नेपालमा केही हुँदैन भन्ने पहिलो मानसिकता परेको छ कि त्यो बिटो नेपालमा कहीँ लगानी गरेर यहीँ काम गर्न सकिन्छ, त्यो गर्दैनन्, किनकि त्यो गर्न सक्ने त्यो मेन्टालिटी नै छैन। हामी परजीवी भएको छौँ आज, परजीवी, अर्काले खुवाइदिनुपर्छ र अर्काले लुवाइदिनुपर्छ भन्ने परजीवी भइसक्यो हामी। यो सबभन्दा ठुलो समस्या छ। उसको इन्ट्रेस्ट के हो भने यहाँ सुन्नु, विश्वमा जनसङ्ख्या कति छ, कति छ कसैलाई थाहा छ? विश्वभरि जनसङ्ख्या करिब करिब 7 अर्ब छ। 7 अर्ब जनसङ्ख्या मध्ये 150 करोड भन्दा बढी चाइनामा छ, झन्डै झन्डै 150 करोड बराबर भारतमा छ र पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स, अफगानिस्तान यो सबैको यदि पाकिस्तान लगायतको यदि बङ्गलादेशको जनसङ्ख्या यदि जोड्ने हो भने करिब करिब हामी साउथ एसियामा मात्रै यो 8वटादेखि 9वटा देशमा मात्रै 4 अर्बभन्दा बढी जनसङ्ख्या छ। विश्वको टोटल जनसङ्ख्याको करिब करिब 60 देखि 70% जनसङ्ख्या 9वटा देशमा छ भने कति होला जनसङ्ख्या भन्नु त। अनि अर्को के छ, विश्वकोले धेरै देशमा जस्तै जापानमा रिसोर्स सकिसक्यो। कतिको थाहा छ हजुरलाई? जापानमा तेल छैन अहिले। जापान भनेको अहिले फिनिसिङ गुड बनाएर मात्र पैसा कमाउने, जस्तो नेपालबाट टमाटर लिने, त्यो टमाटरलाई अचार बनाउने हो कि त्यसलाई चिप्काएर सुकाएर पाता बनाउने हो, जापानको काम त्यति हो। न उसलाई फलाम खानी छ न सुन खानी छ, सबै सकिसक्यो, किनकि उसले स्रोतलाई अल्टिमेट प्रयोग गर्यो, अत्याधिक ज्यादा छिटो प्रयोग गर्यो। त्यस्तै युरोप अमेरिकामा पनि करिब करिब स्रोतहरू सकिएको अवस्था छ भने हाम्रो यो साउथ एसियामा आज पनि हेर्नुहोस्, नेपालको सुन खानी हामीले प्रयोग गरेका छैन, आज पनि दैलेखको पेट्रोल खानी प्रयोग गरेका छैन, आज पनि हाम्रो मुस्ताङको युरेनियम प्रयोग गरेका छैन। युरेनियम त 10 ग्राम बराबर तपाईँको 1 किलोवाट बिजुली निकाल्न मिल्छ अरे 10 ग्राम युरेनियमले, भने त्यति शक्तिशाली हुन्छ। त्यो यति छैन हामी यहाँ, कति छ टनका हिसाबले चाहिँ। अनि उसले के गर्छ भने एमसिसी परियोजना लागू गर्ने, क्याम्प खडा गर्ने। जस्तै उदाहरणका लागि के गरेको छ भने अफगानिस्तानमा दुईटा एयरपोर्ट छन्, थाहा छ हजुरलाई? एउटा हमिद कारजाई एयरपोर्ट काबुल। अस्ति त्यो अफगानिस्तानहरू मान्छेलाई प्यारालाइज गनायो भने के हुँदो रहेछ भने अफगानिस्तानको भिडियो हेर्नु क्या, मलाई अमेरिका लैजा भनेर केटाकेटी एयरपोर्टमा रुँदै थियो नि, त्यो मान्छेलाई के बनायो भने प्यारालाइज गरिदियो। आफै काम गरेर खान सक्ने त्यो मानसिकता नै अन्त्य गरिदिए के। उदाहरणका लागि हिजो अनि के गर्यो भने एउटा हमिद कारजाई एयरपोर्ट छ, एउटा बाघा बोर्डरको एयरपोर्ट छ, के भन बाघाडोर कि के भन्छ नाम बिर्सेँ मैले,
बगदाद ए सरी ऊ के अरे कन्धार।
कन्धारको बगाकी बागप कि के भन्ने एयरपोर्ट छ, जहाँ अमेरिकन क्याम्पहरू मात्रै बस्छन्।
हजुर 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 हजुर।
त्यहाँ ठुला ठुला विश्वको सबभन्दा ठुलो बोइङ 330 30सम्म पनि ल्यान्ड गर्न मिल्छ। त्यो एयरपोर्ट अफगानिस्तानले बनायो, त्यो एयरपोर्ट अमेरिकाले बनाएको। त्यो एयरपोर्टमा अरू कुनै प्लेन उड्न पनि पाउँदैन थियो पहिला, अमेरिकाको प्लेन बाहेक। अमेरिका अब अफगानिस्तान आउनका लागि टक्क एयरपोर्टमा आएर भिसा र पासपोर्ट लगाएर आउनु पर्दैन थियो, सिधै पहिला आफ्नै एयरपोर्टमा उत्रिने, आफ्नै एयरपोर्टबाट बाहिर आउने, केही अप्ठ्यारो परेन आफ्नै एयरपोर्टबाट उत्रेर आफ्नो देश जाने हो। एमसिसी परियोजना लागू गरेर पनि एउटा घेराबन्दी हालेर एयरपोर्ट त नबनाउनन् तर हेलिप्याड त बनाउँछन् नि फटाहरू। के भनेका छन्? एमसिसी परियोजनाभित्र यदि अनुसन्धान र चेक गर्न पर्यो भने एमसिसीको अनुमति बिना त्यहाँभित्र छिर्न पाइने छैन भने के? भोलि युरेनियम चोरेर लग्लान् रे, नेपाल पुलिसले थाहा पाउला रे, र नेपाल प्रहरीको तपाईँको टोली चेक गर्न जान पनि नपाउने, गेटबाट फिर्ता हुने, उनीहरूले भित्रबाट हेलिकप्टर परेर उडेर जाने। यही होइन यिनीहरूको योजना, यिनीहरूको काम त्यही होइन। अनि त्यो एउटा काम हो। अर्को काम म जनसङ्ख्यासँग जोडेँ, करिब करिब अबको चीन र भारतले यदि दिमाग पुर्यायो भने, उनीहरूको दिमाग यदि सुध्रिएको छ भने, अहिलेको नरेन्द्र मोदीको सरकार र सी जिनपिङको सरकार त अलि सुध्रियो जस्तो देखिन्छ, पहिलाको जस्तो त्यस्तो टकराव त देखिँदैन। यदि यी दुईवटा देश सुध्रियो भने यिनले नेपालको तीनवटा ठाउँमा बाटो बनाउँछन्। एउटा तपाईँको ताप्लेजुङ हुँदै यो यहीँ बनाउँछन्, एउटा करिडोर बिआरआई कन्सेप्टमा यिनले राखेका छन्। एउटा तपाईँको रसुवागढी हुँदै काठमाडौँको मुनिबाट लिन्छन्, एउटा पश्चिमको कर्णाली करिडोर हुँदै जान्छन्। तीनवटा ठुलो किसिमको बाटो यदि भएर भारत र चीनले बाई रोडबाट यदि व्यापार गर्न थाल्यो भने भोलि कालान्तरमा केसम्म हुन सक्छ भने भारत, नेपाल लगायतका अन्य देशहरू, चीनहरू लगायतको देशको भोलि करेन्सी पनि एउटै बन्न सक्छ नि। जस्तै युरोपियन युनियनले के चलायो? युरो चलायो। अनि यी दुईवटा देश विश्वको सबभन्दा विकसित देशभित्र पर्दैछन्। चीनले त करिब करिब अमेरिकाले टप्न लागिसक्यो। यी दुईवटा देश एक भयो भने त्यो एक हुनका लागि त नेपालको बाटो बाहेक अन्तबाट सम्भवै छैन। नेपाल त बिचमा छ नि त। अनि नेपालमा शान्ति भयो, नेपालमा जनताले राजनीतिक राम्रोसँग बुझे, नेपालीवादी बने र चीन र भारतलाई त्यो जानका लागि बाटो र अनि त्यो बाटोमा गुडे बापत नेपालले कर उठाउन थाल्यो। जस्तो सिङ्गापुरको सबभन्दा ठुलो पैसा भनेको पोर्टमा लागेको चार्ज हो। नेपालबाट इन्डिया र भारतमा जाने ठुला कन्टेनरबाट 10% मात्र कर उठायो भने नेपालमा खरबौँ आम्दानी हुन्छ। किनभने एउटा ट्रक त जाने होइन नि त, कन्टेनरका कन्टेनर सामान जाने हो, दुईवटा ठुला देश छन् बिचमा। अनि त्यो भइसक्यो भने पछाडि यो एसिया चाहिँ युरोप र अमेरिकाभन्दा विकसित बन्छ। अनि यी कुहिरेहरू कालान्तर अबको 30-40 वर्षपछि भिजा र पासपोर्ट लगाएर नेपाल र भारत र चीन र भुटान आउनुपर्ने अवस्था हुनसक्छ। यिनको जुन विश्वभरि एउटा तपाईँको यिनीहरूको के छ, अहिले एउटा दबदबा छ नि, त्यो दबदबा यिनको कोल्याप्स हुन्छ। त्यो कोल्याप्स अन्त्य गर्नका लागि भारत र चीनलाई एक हुन नदिने, नेपालको भूमि प्रयोग गर्ने, नेपालमा जहिले पनि हिंसा गर्ने, अहिले एउटा समूह जन्म प्रत्येक समूह जन्माउने, किनभने जातका आधारमा जन्माउने, धर्मका आधारमा जन्माउने, क्रान्तिका नाममा जन्माउने, अनि जन्माएर हिंसा गरिराख्ने, अनि एक हुन नदिने, एक भयो भने नेपाल विकसित भयो भने यिनलाई घाटा छ। अनि त्यो कन्सेप्ट गर्नका लागि एमसिसी ल्याएर या फन्डिङ गर्नका लागि उसले खोजेको। उदाहरणका लागि म कोही यदि इन्जिनियर हुनुहुन्छ भने उहाँलाई मैले तपाईँको के भने उहाँहरूलाई यो सर्टिफाइड कुरा हो, नेपालले पनि 400 केबीको 140 किलोमिटर विद्युतीय प्रसारण लाइन बनायो। कहाँ बनाएको छ? मुजफ्फरपुर ढल्के बगान। 140 किलोमिटरको त्यो पनि डबल सर्किट बनायो। त्यो चाहिँ हामीभन्दा बढी यो इलेक्ट्रोनिक्स अथवा बिजुलीमा काम गर्ने इन्जिनियरले थाहा हुने कुरा हो। डबल सर्किटको 400 केबीको लाइन बनायो। हाम्रो बजेट 40 किलोमिटर नेपालले बनाउने भन्यो, 50-100 किलोमिटर इन्डियाले बनाउने भन्यो। त्यो बिजुलीको लठामोटा तारहरू एमसिसीले पनि त्यही बनाउने भनेको छ क्या। त्यो बनाउँदाखेरि नेपालको 40 किलोमिटरको खर्च कति हो थाहा छ? 1.5 बिलियन भन्छ। यसलाई भन्यो भने कति? 1 अर्ब 50 करोड हुन आयो। 1 अर्ब 50 करोड रुपैयाँ। हाम्रो कति? 40 किलोमिटरको खर्च। त्यो 1 किलोमिटर बराबर कति खर्च पर्छ भनेर निकाल्दाखेरि 3 करोड 75 लाख रुपियाँ पर्छ। तर एमसिसीले त्यही क्वालिटीको लाइन, 400 केबीको लाइन हो, त्यही बिजुलीको पोल हो, त्यही मेटेरियल हो, तर उसले कति बनाउँदैछ? 300 किलोमिटर। 1 किलोमिटर बराबर 15 करोड रुपियाँ खर्च गर्दैछ। सुन्नुहोस् है, नेपालले 3 करोड, नेपालले यी भ्रष्टाचार गरी गरिकन त 3 करोड 75 लाखमा बनाउन सक्दा रहेछन् यिनीहरूले। अनि अमेरिकाले त्यो तार चाहिँ के को हाल्ने भनेर सोधिरहेको छु मैले। सुनको हाल्ने हो कि? तार त सुनको हाल्नु पर्यो नि त, 15 करोड हाल्ने भएपछि कि त सुनकै तार हाल्नु पर्यो। सुनैको तार हाल्छ भने त हो भाइ महँगै पर्ला भन्ने हो भने त्यो 3 करोड 75 लाखमा हुने काम 15 करोड 80 लाखमा किन बनाउँदैछ त? किन बनाउँदैछ भने पछाडि बनाउने त्यसले 3 करोड 75 कै हो, अझ त्यहाँभन्दा सस्तो नै हो। बाँकी पैसा अहिले भुकेका यी पाल्तु कुकुरहरू छन् नि, बुद्धिजीवी भन्ने भनाउँदाहरू, यी फटाहरूको घरमा जान्छ। यी छन् नि लेखकहरू, यी पत्रकारहरू, यी टेलिभिजनहरू, यी समाजमा अलिकति ए हजुर म त अमेरिकाबाट पिएचडी गरेँ भनेर बोल्ने फटाहरू, यिनका सन्तान साराका सारा अमेरिकामा पढ्छन्, यी नेपालमा नि बस्दैनन्। अनि यिनीहरूलाई त्यहाँबाट आएको रकम यिनीहरूको घरमा पुग्छ। अनि सीमित पैसाका लागि नेपाल आमा बेच्दैछन् यिनीहरू। हामीले कारण त्यो ल देखाउ न सिधा कुरा, हामीले ढल्के बगर र मुजफ्फरपुर हामीले त बनाइसकेका छौँ त 400 केबीको लाइन। त्यो लाइन बनाउँदाखेरि 3 करोड 75 लाख हुने खर्च हुने। अब नेपालका कर्मचारी कस्ता छन् थाहा छँदैछ, कति भ्रष्टाचार गरे होला नि त्यसमा पनि। तर त्यही तार बन्नलाई 15 करोड खर्च हुने, कि त भन्नु पर्यो सुनको तार हो भनेर। भनेपछि यो यहाँबाट रकम यसरी जाँदैछ। अर्को कुरा, यी बुद्धिजीवी भनाउँदाहरू खुरखुर भुरुक भुरुक उफ्रिराखेका छन् भन्नुहुन्छ, बाहिर आयो भने त जनताले जुत्ताले हान्छन्। तर समस्या के हो भने कोठाभित्र बसेर लेख्छन्। किन लेखिरहेछन् भनेपछि उदाहरणलाई एमसिसीले ल्याएको 55 अर्बको परियोजना मध्ये 14 अर्ब रुपैयाँ अनुगमन खर्च गर्दैछ। विश्वमा कहाँ छ यस्तो? 55 अर्बको बजेटमा 14 अर्ब अनुगमन कहीँ देख्नु भएको छ विश्वमा? यसको मतलब कस्तो भने 100 रुपियाँको चाउचाउ ल्याउन जा भनेको चाहिँ छोराले के भन्यो भने बुवा म 100 रुपियाँको चाउचाउ लिन जाने 60 रुपियाँ त मै खाइदिन्छु गए बापत भन्यो क्या। कहीँ देख्नु भएको छ विश्वमा? त्यही पैसाका लागि यी केही पार्टीका नेताहरू, यी दलका नेताहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि, फेरि ती नेताहरूलाई पनि समस्या छ, चुनाव आयो भने जनताले करोडभन्दा तल भोटै हाल्दैन, अनि त्यो करोड कमाउनका लागि तपाईँको यस्ता राष्ट्रका सम्झौता गरेर चुनावमा जित्छन्। त्यही भएर यदि तपाईँ सुध्रेर जाने हो भने आउने चुनावमा भोट तपाईँ माओवादी भए पनि ल राम्रो पार्टी हो माओवादी, कसले नराम्रो भनेको छ? काङ्ग्रेस त झन् उत्तम, डेमोक्रेसीको कुरा, माओवादीभन्दा राम्रो के होला र? सर्वहाराको कुरा गर्छ। कम्युनिस्ट त्यस्तै, एमाले त्यस्तै, काङ्ग्रेस त्यस्तै, तर ती व्यक्तिका चरित्र हेर्नुहोस् त एकैछिन। माओवादीबाट नेता बनेका हाम्रो अहिलेका शिक्षा मन्त्री के अरे हाम्रो पौडेल, देवेन्द्र पौडेल हेर्नुहोस् त, हिजो अमेरिकन साम्राज्यवाद भनेर भित्तामा नारा लेखेर म जुम्लाको मान्छे, हामीले 11 वर्ष पालेका छौँ, 10 वर्षभन्दा बढी माओवादीले। मेरा कैयौँ साथीहरू माओवादी भएर आज जीवित छैनन्। ए यो साम्राज्यवादी, यो सामन्तीवादी, यो गुर्जा शिक्षा पढ्ने, हतियार बोक्नुपर्छ भनेर लगेर ड्याङ्की ड्याङ जनताका छोराछोरी मार्ने, अनि आफ्नै तपाईँको रात दिनै रक्सी खाने छोरीलाई लगेर अमेरिका पढाउने, अनि त्यो अमेरिकन साम्राज्यवाद त्यही हो। हामीले देवेन्द्र पौडेलले अमेरिकामा तिमीले छोरी पढायो भनेर विरोध गरे होइन, तर हिजो अमेरिकन साम्राज्यवाद भनेर जनता मार्नेले, हिजो यो अमेरिकनको यो शिक्षा पढ्नु हुँदैन भनेर जनताका छोरीलाई हतियार बोकाउनेले आज आफ्ना छोराछोरी अमेरिकामा पढाउने, यही हो क्रान्ति। यसलाई भन्छन् सर्वहाराको नेता। अझ तल कार्यकर्ता के भन्छन्, ओ सही हो, देवेन्द्रले पढाउन नपाउने भनेर क्वेसन गर्छन्। अचम्मको देश। तपाईँले यदि मुलुक परिवर्तन हुने हो भने हेर्नुहोस्, लोकतान्त्रिक प्रक्रियामा सबभन्दा ठुलो शक्ति भनेको यो भोटको हो। तपाईँले आफ्नो एउटा भोट बेचिदिनु भएन भने देश धेरै परिवर्तन गर्न सक्नुहुन्छ। सही मान्छेलाई चुन्नुहोस्, चाहे त्यो माओवादीको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो कङ्ग्रेसको होस्, व्यक्तिगत चुन्नुहोस्, व्यक्ति र निशुल्क चुन्नुहोस्, 1 रुपियाँ। यसरी तपाईँको भाषण गर्न अथवा केही गर्न भोट माग्न आउँछ भने उल्टो खाना खुवाएर पठाउनुहोस् त, भोलि गलत गर्छ कि गर्दैन। करोडका करोड पैसा खर्च गरेको छ, त्यो करोड पैसा खर्च गरेपछि अरब कमाउँछ नि भोलि। अनि कमाउनलाई के गर्छ, यस्तै बजेटमा यी अगाडि बाटो बनाएको छ, हामीलाई थाहा छ नि त यो बाटो कसरी बन्छ भनेर बाटो बनाउँछन्। बिचरा ठेकेदारको केही दोष हुँदैन, ठेक्का पार्नका लागि ठेकेदारले पैसा खुवाउनु पर्ने। ठेक्का पारिसकेपछि नेपालको सबभन्दा राम्रो परिवार को हुन्छ, सबभन्दा हाम्रो समाजमा विद्यमान को हुन्छ? इन्जिनियर होइन। सबभन्दा पहिला यो बाटो फटा हो भन्ने त्यो इन्जिनियरलाई थाहा हुन्छ, तर त्यो थाहा हुँदा हुँदै त्यसले सर्टिफाइड गर्छ। अनि गाउँका गवारले बिगारेका देश रहेछ कि पढे लेखेका शिक्षितले बिगारेका देश रहेछ? वास्तविकता त्यो। ल भन्नुहोस् त, कुनै ठाउँमा बाटो बिग्रिँदैछ भने त्यो बाटो बनाउनभन्दा अगाडि र त्यो बाटो सर्टिफाइड गर्नभन्दा अगाडि यो बाटोको क्वालिटी छैन भन्ने कुरा सर्वसाधारणभन्दा पहिला त त्यो इन्जिनियरलाई थाहा हुन्छ नि। त्यो त समाजमा आएर हामीले ए इन्जिनियर साहब नमस्कार गर्नुपर्छै पर्दैन, त्यति रेपुटेड व्यक्ति हो। तर त्यही व्यक्तिले फ्रड गरेर बाटो कच्ची बनाएर जनतालाई दुःख दिन्छ।
घुस खाएर अनि आज अनि समाज बिग्रिँदैन। त्यो भावनाले हामीले सोसाइटी सुधार्नका लागि हाम्रो मानसिकता सुधार्नुहोस्। मेरो आग्रह अनुरोध के छ भने कमसेकम चुनावमा आएको बेला यिनीहरूलाई आफ्नो भोटको तपाईँले शक्ति प्रयोग गरिदिनु भयो भने यिनीहरू सही बाटो लाइन आउँछन्। अरबौँ रुपियाँ खर्च गर्छ नेताले, चुनाव हराइदिनुहोस् त, भोलिपल्ट दिनदेखि पागल हुन्छ, पर्सिपल्ट दिन लगेर पाटन भर्ना गर्ने टन्टै हिसाब अर्को पागल जन्मिन्छ। वास्तविकता हो, वास्तविकता त्यही हो। अब चुनाव आएको हुँदैन, हाम्रा कहाँ छन् हाम्रा बेरोजगार केटाहरू, क्यारम बोर्ड टिमहरू टक्क पारेर आज कुन नेता जाने कति ल्याउने र अनि चुनाव प्रचार गर्न लागिहाल्छ। अनि त्यसले गर्दाखेरि आज तपाईँले खाएको 500ले भोलि तपाईँको 5 करोडको घाटा गर्छ। र नेताहरूले चुनावलाई नेताहरूको दोषभन्दा पनि हामी जनताको दोष ज्यादा छ। त्यो नेतालाई स्वतन्त्र जिताउन सक्छौँ हामी? सक्दैनौँ। त्यो नेताले अझ त कतिसम्म भन्छन् भने ओए यहाँ अस्ति ज्ञानेन्द्र शाही आएको थियो, मैले भोट हालेको थिएँ, मेरो छोरीको जागिर लगाएन, त्यो त फटा रहेछ भन्छ। तपाईँहरूको छोरीको जागिर लाउनका लागि चुनाव जिते हो? होइन नि। यो व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ जनतामा भयो भने बल्ल मुलुक बन्ने, नत्र मुलुक बन्दैन। त्यो भएर एमसिसीको विरुद्धमा गऱ्यौँ, तपाईँहरूसँग भेट भयो, खुसी लाग्छ। अलिकति तितो बोलिन्छ, चर्को बोलिन्छ, यथार्थ बोलिन्छ। अब दुःख नमान्नु होला, कोही पार्टीका साथीहरू हुनुहुन्छ भने मैले तपाईँहरूको पार्टी होइन, तिनका चरित्रको विरुद्ध गरे हो। हस्, धन्यवाद, जय नेपाल।
म सूर्यमणि निरौला। यो देशमा विभिन्न कालखण्डमा विभिन्न विकृतिहरू जन्मिन्छन्, किन सबैको सोच एउटै हुँदैन। पृथ्वीनारायण शाहलाई थुक्ने मान्छेहरू पनि छन् यो देशमा। सर्वप्रथम त देश जन्माउने मान्छेको विरोधी कोही नहुनुपर्ने हो, त्यहीँ त विरोध छ भने पछिल्ला समयमा राजनीतिमा स्वार्थ राख्नु, राजनीतिक लालच देखाएर जनताको भोटलाई म्यानिपुलेट गर्नु, यो त केही खेलाडीहरूको खेल नै हो। हाम्रो मात्र देशमा नभएर त चीनमा त अमेरिकाले त्यति शक्तिशाली मुलुकमा त्यति निष्ठावान कार्यकर्ता भएको त्यो मुलुकमा त कता कता छिराउँछ आफ्नो मिसन भने हाम्रो देश जस्तो देशमा ज्ञानेन्द्र सर यो छिर्छन्, यी फटाहरू छिर्छन्। तर यो छिराइको भित्र पनि एउटा तपाईँ जस्तो उमेरको युवाले पटक पटक कुटाई खाएर पनि, चिच्याएर पनि, त्यो रगताम्य भएर पनि यो साहस गरिरहनु भएको छ। यसका लागि सर्वप्रथम तपाईँ लगायत तपाईँको टिमलाई म र मेरो गाउँलेको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। नहार्नुहोस्, सत्य कुराको अन्तिममा जित हुन्छ नै,
चाहिएको यति हो सर, नहार्नुहोस्, हामी
नहार्नुहोस्। र दोस्रो कुरा, यो भनिरहँदा, यो सद्भाव प्रकट गरिरहँदा विभिन्न कालखण्डमा देखिएका राम्रा भावनाहरू कहीँबाट त्यो भावनालाई पनि बिगार्दिने गरी अघि एकजना कसले कुरा उठाउनु भएको थियो, कता कता त्यो मकाउँछ। हिजो सर्वहाराको कुरा झिक्ने प्रचण्ड आइरहँदा रोल्पा रुकुमका गरिबहरूले साँच्चै हाम्रा दिन आएछन् भनेर एउटा सपना बनाएका थिए। तर प्रचण्ड के हुन् भन्ने कुरा समयले देखाइदियो होइन। अहिले पार्टीका केन्द्रीय कार्यकर्ताहरू, केन्द्रीय सदस्यहरू, अझ पार्टी सभापति नैहरू, केन्द्रीय अध्यक्षहरूकै ताल हेर्दा हामी पास पनि गर्दैनौँ, यो फेल पनि गर्दैनौँ भनिरहँदा समग्रमा थुकेको चाहिँ हामीलाई हो। म मेरै गाउँले साथीभाइ सबैलाई भन्छु, किनभने हाम्रो नालायकीले नै फटा मान्छेले चुनाव जितेर गएको हुन्छ। पार्टीको कुनै पनि दर्शन कहीँ पनि नराम्रो छैन। कुनै पार्टीको कोट्याएर हेर्नुहोस्, कुनै पनि पार्टीको कुनै पनि धर्मको तपाईँ उसको धर्मग्रन्थ होस्, पार्टीको चाहिँ तपाईँको घोषणापत्र होस्, उसको चाहिँ मुखपत्र होस्, हेर्नुहोस् कति राम्रा राम्रा सपनाहरूले सजाइएका हुन्छन्। तर बिगारेको कसले छ त भन्दा त्यो घोषणापत्रले छैन। घोषणापत्र त्यो घोषणा गरिरहने त्यो व्यक्तिले, त्यो चरित्रले बिगारिरहेको छ। हाम्रै आँखाका सामुन्ने एउटा सामान्य स्तरको पार्टीको कार्यकर्ताले कुन बल प्रयोग गरेर पार्टीको टिकट पाउँछ र जित्छ। जितिसकेपछि त्यसको जीवन स्तरमा, त्यसको सम्पत्तिमा के परिवर्तन आएको छ? कम्तीमा टाढाको कुरा गर्नु पर्दैन। अख्तियारले आएर काठमाडौँबाट हाम्रो इटहरीको चेक गर्नु पर्दैन, चन्द्रगढी भद्रपुरको चेक गर्नु पर्दैन। चेक गर्ने सबभन्दा पहिलो अख्तियारको आयुक्त तपाईँ हामी हो। उसको रवैयामा के परिवर्तन आएको छ, उसका छोराछोरी कस्तोमा पढाइराखेका छ, उसको जग्गा जमिन कहाँ थपिराखेका छ, उसले के के परिवर्तन गरिरहेको छ र त्यो परिवर्तनको स्रोत के हो? स्रोत देखिँदैन भने त्यो स्रोत के हो भने हाम्रो देशको बजेट हो। त्यो बजेट भनेको हेर्दा बजेटै त खायो, मैले तिरेको छु र नभन्नुहोस्।
त्यो तपाईँले कुरा बुझ्नु भएन, मैले समाजलाई, मेरो समाजले कुरा बुझेन भन्दा म अपराधी हुन्छु, किनभने समाजमा एक्लै बोल्दा ज्ञानेन्द्र सरले कुटाइ खाए जस्तो खाइन्छ, सत्य कुरा बोल्दा नि कुटाइ खाइन्छ, कुटाइ खाइन्छ। त्यसैले चुनावमा बदला लिनलाई तयार बस्नुहोस् यदि गलत मान्छे छ भने। अरू बेला सकिँदैन, त्यो उम्क्यो उम्क्यो, त्यो उम्क्यो उम्क्यो। अब अरू मैले खास त्यस्तो भन्नु केही छैन। देश गणतन्त्रमय भयो, सबैले माग गरे, केहीले माग गरेनन्, अथवा हामीले माग गरेका थिएनौँ अर्काले माग्न लायो, त्यो हामीले बुझेका छैनौँ। अहिलेसम्म देश गणतन्त्र भयो। बच्चामा दुईजना सँगै खेल्दै थियौँ, खेल्दा त ठेलिन्छ के हुन्छ, लड्नु भयो, म दौडेर आउँदा। अब अर्कोले आयो, बुइ तँलाई त ढकेलेर लडायो यसले भनिदियो। अब मलाई हो त यसले साथी ढकेलेर लडायो, मलाई थाहै थिएन, उहाँले लडाएको पनि थाहा थिएन, उहाँलाई मैले लडाएको पनि थाहा थिएन। आयो, यी छ टाढा जानु पर्दैन, कसरी हामी बिचमा फाटो ल्याएर लडाइँ मचाउँछन् भन्ने कुरा। अनि अब घचेडियो नि त, घचेडिसकेपछि अब हामी मिठे उठेर मिलेर खेल्दै थियौँ। अब उहाँ सरले हेरिरहनु भएको थियो, सरलाई चाहिँ भिडाउनु थियो, सरले के भन्नुभयो, बुइ तँलाई त ठेलेर लडाइदियो, ए हो त भन, मैले नाकमा दिइहालेँ, उसले पनि दिइहाल्यो, अब जाति दुश्मनी चलाइदियो। यो कहाँबाट कसले चलाउँदैछ, के स्वार्थका लागि चलाउँदैछ, माफ गर्नु होला मैले उदाहरण दिएँ हो, होइन हजुर अगाडि हुनुहुन्थ्यो होइन। अब यो विषय भइरहँदा पृथ्वीनारायण शाहलाई थुक्न लाउने मान्छे को हो, किन थुक्न लाउँदैछ, उसको स्वार्थ के छ? त्यो मान्छेले टेलिभिजनमा इन्टरभ्यू दिन जाँदा काठमाडौँको नेवारी समुदायको पोसाक लगाएर गएको थियो एकपटक। मैले त्यो कुरा गहिरेर वाच गरेको छु। उसले के भन्यो भने काठमाडौँका नेवार समुदायलाई समेत त्यो जातीय हिंसामा भड्काउनलाई उसले चाहिँ योजना बनाएको थियो क्या
नेवारी ड्रेस, नेवारी कपडा लगाएको कारण त्यो
त्यो। र उसले के भन्यो, त्यो कुरा उठाएको पनि थियो। आज हेर्नुहोस्, मैले नेवारको कत्रो सम्मान गरेको छु, तर पृथ्वीनारायण शाहले नाक कान काट्यो, त्यो फटाओ भनेर उसले भनिराखेको थियो। अब हाम्रो अहिलेको पुस्ताले पृथ्वीनारायण शाह को भनेर बुझ्न पाएको छैन है। हामीभन्दा थोरै अग्रजले राम्रो बुझ्यो। हाम्रो पालासम्ममा नेपाल एकीकरणका कारणहरू के के हुन् प्रमुख क्वेसन थियो, शिक्षा नीतिमा प्रमुख क्वेसन थियो। राणा शासन पतनका चार मुख्य कारणहरू के के हुन् सबैले पढेका छौँ। तर त्यहाँदेखि पछाडि यो चिज कहाँ हरायो? म यहीँ तलतिर स्कुल चलाउँछु सर, म इटरी प्याप्सनको उपाध्यक्ष हुँ। मैले मेरो स्कुलमा एनसिसी भन्ने नेसनल क्याडेट क्रप्स राष्ट्रिय सेवा दल नेपाल आर्मीको तालिम पारेको छु। त्यो तालिम केटाकेटीले गर्दैछन्, त्यो भित्र डान्स कम्पिटिसन हुँदो रहेछ, नेसनल च्याम्पियन हुन रहर त सबैलाई जाग्छ। अनेक प्रयास गर्ने क्रममा मैले कुन गीत चाहिँ बच्चालाई नृत्य तयार पार्दा राम्रो हुन्छ भनेर दुई चारजनासँग सोधी खोजी गरेँ। एकजना मेरो साथी क्यानाडा पुग्नु भएको छ, उहाँले मलाई सुझाव के दिनुभयो भने बलभद्रको देश हो यो, लाली गुराँस फुल्दछ, नेपालीको नसा नसामा जिउँदो रगत बग्दछ भन्ने गीत सर त्यो खोजेर लाउनु न, त्यो गीतमा सिकाउनु न भन्नुभयो उहाँले। अब मैले युट्युबमा सर्च गरेँ, नेटमा सर्च गरेँ, कहीँ छैन ज्ञानेन्द्र सर त्यो गीत।
त्यो गीत आज म सुन्दैछु। हेर्नुहोस् है, हाम्रो पनि कस्तो अवस्था बनाइदिएको छ।
सुन्नु है त। अनि अर्को तराई हेर कति राम्रो हरियो वन हुनाले, पहाड हेर कति राम्रो गुराँस फुल्नाले, म त झिल्के यसै राम्रो उसै राम्रो नेपाली हुनाले भन्ने गीत कक्षा 8 को कक्षागत गीत थियो, त्यो गीत छैन युट्युबमा छैन सर, छैन।
त्यो गीत छैन,
अब सुन्नु, यो देश सकिसकेको छ, यो देश सकिसकेको छ।
सकिसकेको छ।
अबका हाम्रा बच्चाले राष्ट्रियताका भावका केही कुरा पढ्न पाएको छैनन्। 10 रुपियाँ लगानी गरेर कसरी करोड कमाउने त्यो सपना मात्रै बच्चालाई बुझाइएको छ। बजारमा गएर हेर्नुहोस्, घरै पछि कन्सल्टेन्सी छन्, ती कन्सल्टेन्सीले अमेरिका, अस्ट्रेलिया, क्यानाडाका सपना मात्रै बाँडेका छन्। हाम्रा बच्चालाई देश बुझ्नु छैन, हाम्रो देश कुन भड्खालामा जाकिँदैछ त्यो कुरासँग सरोकार छैन। राष्ट्रिय भावका कुनै कुरासँग बच्चालाई टचमा आउन दिइएको छैन। संस्कृत पढ्नु हुँदैन आगोला भनेको छ, ए यो राई जातिहरू भनेर बाहुनलाई भड्काएको छ राईको विरुद्धमा, राईलाई भड्काएको छ लिम्बूको विरुद्धमा, नेवारलाई भड्काएको छ आङ्काजी गर, तिमीहरूको त नाक कान काट्या हो नि भनेको छ। त्यसैले हामी सबैले कुरा बुझौँ, ज्ञानेन्द्र सरलाई साथ दिउँ, उहाँ सही रहन्जेलसम्म। यदि उहाँ पनि गलत भएको थाहा पाइयो भने अर्को कोही जन्मिन्छ, अर्को कोही जन्मिन्छ। धन्यवाद। र ज्ञानेन्द्र सर जाँदा जाँदै मैले एउटा कुरा अनुरोध गरेँ, इटरीमा राजाका कुराहरू उठ्दा मात्रै मान्छे तर्सिने अवस्थामा एकपल्ट त्यस्तो अवस्था थियो। अहिले राजाका कुरा गर्दा होइन राजा ठिक हुन् भन्ने ठुलै जमात छ।
भले राजनैतिक परिवर्तनको मैले यहाँ कुरै उठाएको होइन, भोलि होला, भोलि राजा आउलान् या सधैँलाई नआउलान् अथवा योभन्दा अर्को व्यवस्थामा देश जाला, त्यो जनताले गर्ने कुरा हो। तर राजाप्रति अहिले केही सद्भाव आएको छ। अहिले हामीलाई इटहरीमा पृथ्वी जयन्ती मनाउन सजिलो छ। विगत 11 वर्षदेखि इटहरीमा पृथ्वी जयन्तीको प्र्याक्टिस हामीले गरिरहेका छौँ। हामी पृथ्वी जयन्ती मनाउँछौँ इटहरीमा, हामी मनाउँछौँ सर प्लिज।
आउने जयन्तीमा
11औं श्रृङ्खला हो यो वर्ष। पहिले के हुन्थ्यो, कुर्सी खाली हुन्थ्यो, मान्छे आएर बस्दैन थियो, पर उभिन्थे, हेर्थे, ठुलो ठुलो बस्दा पाप लाग्छ जस्तो गर्थे। पृथ्वीनारायण शाहलाई राजा भनेर माने होइन, राजा होलान्, तर देशको निर्माता हुन् भनेर हामीले मानेका हौँ। यो साल संयोगले 300औं वर्ष छ, 300औं वर्ष छ, दुईटा शून्य भएको शताब्दी छ। त्यसैले नेपाल पृथ्वी वर्षको घोषणा हामी इटहरीबाट गर्दैछौँ। विश्वभरिलाई कार्यक्रम दिएर हामी एउटा क्यालेन्डर उद्घोष गर्दैछौँ। त्योभित्र हरेक विद्यालयले एक महिनाभरि कुन कार्यक्रम चलाउने, भक्तित्व कला चलाउने, एक्स आर्मीहरूले नेपालीका वीरगाथाहरू गाउने, गाउँमा सुनाउने, कथाहरू सुनाउँदा पनि बच्चालाई लाउरेका कथाहरू भन्ने, यी खालका कार्यक्रमहरूको तयारीमा हामी लागि परेका छौँ। ज्ञानेन्द्र सरसँग निरन्तर सम्पर्कको पहुँच पाइयोस्। हाम्रो 3 नम्बर वार्ड आइदिनु भएकोमा तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद टक्र्याउँदै म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।
अब मैले जवाब दिनुपर्ने दुईटा कुरा देखियो यसमा, मैले उहाँको जवाब दिइहालेँ तत्काल। सबैभन्दा पहिला क्वेसन आउने नै त्यही हो मलाई, जुन क्वेसन तपाईँहरूले गर्नुभयो नि आज होइन, विगत यो आन्दोलन उठेका दिनदेखि आएको क्वेसन। अब कतिसम्म भन्यो भने ज्ञानेन्द्र शाहीका काठमाडौँमा 4वटा घर छन् भनेर लेखिदिएँ। 4वटा घर होइनन्, एउटा जग्गाको सानो टुक्रो देखाऊ भन्छु म, यो तपाईँको मलाई कारवाही गर भन्छु। ज्ञानेन्द्र शाहीका नाममा 4-4वटा ल्यान्ड क्रुजर गाडी छन् भनेर भने, 4-4वटा ल्यान्ड क्रुजर गाडी होइन, एउटा तपाईँको सेकेन्ड ह्यान्ड गाडी, त्यो पनि कुन्दलबहादुर सिंह भनेको मेरो आफन्त पर्नुहुन्छ, दुबईमा 4वटा रेस्टुरेन्ट छन्, उनले 5 लाख रुपियाँ दिएर ल यो गाडी किन्नुहोस् भनेको सेकेन्ड ह्यान्ड गाडी एउटा म फोर्डको फिगो चढ्छु। अनि अर्को कुरा चाहिँ के भन्न थाले, ज्ञानेन्द्र शाही यसरी हिँड्दाखेरि कार्यक्रममा पैसा कहाँबाट आउँछ भने, अब यहाँ आइयो भात उनले खुवाएको बिहान। हेर्नुहोस् अहिले हामीले चढेको गाडी सुरेश कुमार शाह यहाँ इलेक्ट्रोनिक्सको व्यापार गर्नुहुन्छ, बिहान आए ढिला किन आएँ भनेपछि मसँग चढ्ने गाडी थिएन। हिजो साथीहरूले भनियो कसको साथीको गाडी लिएर आउनुभयो, आज बिहान साथी काममा पऱ्यो गइदियो। मोटरसाइकलमा आउँ सुरक्षा दृष्टिकोण साह्रै गाह्रो छ, भ्याट्टा एउटाले हान्देला भन्ने डर, लोकल गाडीमा हिँड्नै सकिँदैन अर्को डर, त्यहीँ कुटाकुट गर्न मासु नै खाउँ भनेर लागेका छन् यिनीहरू। मलाई त के लाग्छ भने खसीको भन्दा मेरै मासु मिठो रहेछ कि क्या हो जस्तो लाग्न थाल्यो। अब त्यस पछाडि हामी कुर्दा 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 त्यो एकजना बेपा हाम्रो अभियानकै केन्द्रीय कार्यकारी सदस्य हुनुहुन्छ, उहाँको दाई यहाँ विराटनगर बस्नुहुन्छ। दाईले आज दिनभरि कताको कार्यक्रम छोडेर बिचरा उहाँ पछि तपाईँ लोकल गाडी चढेर जानुभयो, गाडी बुझाएर ल सर आज दिनभरि यो गाडी प्रयोग गर्नुहोस् भनेर हेर्नुभयो। अब पत्रकारले देख्दा यो गाडी देख्छ क्या, अनि ज्ञानेन्द्र शाही गाडी भन्छ, बुझ्नुभयो। अब समस्या अर्को कुरा, भोलि के हुने हो भन्ने कुरा आज म ग्यारेन्टी दिन त सक्दिनँ नि, मैले आजसम्म ठिक गरेको छु, साथ दिनुहोस्। भोलि गलत गरेपछि मेरा विरुद्धमा यत्रै आमसभा गर्नुहोस्। के भने छाती खोलेर च्यातेर देखाउन सकिँदैन, अनि भनेको विश्वास लाग्दैन। त्यही भएर सही हुँदासम्म तपाईँहरूले कुनै पनि नेता अघि उहाँले भन्नुभयो भने सबभन्दा ठुलो अख्तियार भनेको तपाईँहरू हो, जनता हो। तपाईँको यो छिमेकीको कुनै तपाईँको एउटा सरकारी निकायमा बसेका मान्छेले अकरोडौँ सम्पत्ति कमाएको काठमाडौँको अख्तियार र इटहरीको अख्तियारले देखा हुँदैन, घरको पल्लो अख्तियारले देखा हुन्छ। यो ठुलो कुरा हो। र अर्को कुरा के हो भने अर्को नेताहरूलाई सुधार्ने अर्थात् आफ्नो नेतृत्वलाई सुधार्ने, नेतृत्व भनेको पनि छोराछोरी जस्तै हो। छोराछोरीले राम्रो काम गर्यो भने प्रशंसा गर्नुपर्छ, गलत काम गर्यो भने ठ्याक लाउनुपर्छ। हो, हामीहरूलाई पनि सही काम गरुन्जेलसम्म तपाईँले शङ्का गर्ने होइन, दिल खोलेर सहयोग गर्ने हो। तर गलत काम गरेपछि ओ मेरो मान्छे हो भने चुप लाग्ने होइन, दिल खोलेरै विरोध गर्ने हो। त्यो गर्नुभयो भने साँच्चै अब त म बढी त भन्दैन, अबको 20 वर्षपछि चाहिँ हामीले भने नेतृत्व आउँछ कि भन्ने मलाई लाग्छ क्या। हामीलाई चाहिएको स्वास्थ्य, शिक्षा, रोजगार हो। यी हेर्नुहोस्, यो ताल तलैया भन्छ यसलाई, के स्विजरल्यान्डभन्दा कम छ यो ठाउँ? म सिधै भनेको, भारतको नैनीतालमा एक दिनमा 50,000 भन्दा बढी मान्छे जान्छन् घुम्न। ल नेपालको त जनसङ्ख्या छैन रे, नेपालको त जनसङ्ख्या छैन, तर अलिकति परपट्टि गएपछि त्यो जोगबनीभन्दा पारी त खुट्टा टेक्ने ठाउँ छैन भारतीयहरू। के हामीले यो तालको प्रचार त्यहाँ जोगबनीमा गर्न सकेका छौँ? के जोगबनीका तपाईँको 80-90% मान्छेहरू घुम्न आउने मध्ये 80-90% मान्छे यहाँ आउँछन्?
हाम्रो स्रोतको प्रयोग त त्यो हो नि त। अनि हिजो गइयो त्यहाँ बोर्डरमा गइयो, त्यहाँ एउटा गजबको कहानी रहेछ त्यहाँ, तपाईँहरूलाई पनि थाहा होला जोगबनीमा। तपाईँहरूलाई एउटा त्यहाँ बोर्डरको एरियामा नेपाली भूभागमा फोटो पनि खिच्न नदिने, भिडियो पनि बनाउन नदिने, त्यो नीति बनाएर रहेछ सशस्त्र प्रहरीले। त्यो त तपाईँको बिल्कुलै गलत हो। किन बनाएछन् भनेपछि अब आजकलको जमानामा प्रत्येकका हातमा मोबाइल छ, अनि 100-200 रुपियाँ घुस मागेपछि खिचेर भिडियो बनाइदिन्छ भनेर मोबाइलै निषेधित, फोटो खिच्नै निषेधित। अनि त्यसपछि हामी पुग्यौँ, हामी पुगिसकेपछि के भन्यौँ भने हामीलाई पनि फोटो नखिच भन्नुभयो। अनि एकजना असै साहब आएर के भन्नुभयो भने तपाईँलाई त खिच्दा हुन्छ भन्नुभयो। फेरि यहाँ भिडियो र फोटो खिच्न नदिने कुन अधिकार खुर्क त्यो प्रमुखहरूलाई तपाईँको बोलाउनुहोस् भने असै साहब आउनुभयो। त्यसपछि इन्सपेक्टर आयो, इन्सपेक्टर सिधै भनौँ मलाई तपाईँ पत्र देखाऊ, के कारणले निषेधित गर्यो त त्यो क्षेत्र फोटो खिच्न नमिल्ने नेपालको सडकमा भन्दाखेरि होइन हामीले भनेको छैन भन्छ। असैले अर्डर दिएर रोकेको छ। आज गरिहाल्नुभयो यो गल्ती, आइन्दा उपरान्त कुनै पनि मान्छेलाई फोटो र भिडियो बनाएको रोक्नु भयो भने मुद्दा चलाउँछु भनेपछि सर गल्ती भयो आइन्दादेखि गर्दैन भनेर सशस्त्रको भिडियो छ हामीसँग, त्यो गरेर हामी हिजो आएछौँ। यति समस्या छ देशमा सामान्य कुरामा। अनि मुलुक बनाउने भनेको हेर्नुहोस् विदेशीले आएर होइन, हाम्रै देशका नागरिकले हो। यही ताराताललाई प्रचार गर्नुहोस्, समिति बनाउनुहोस्, व्यापक प्रचार गर्नुहोस्, यसको एडभर्टिजमेन्ट गर्नुहोस्, दुकान चल्छ, यहाँ आउने मान्छे चल्छ, यसको लेबी चल्छ, विकास त भोलि यहीँबाट हुने हो। अब अहिले चाहिँ अघिले भने जस्तो राष्ट्रवाद, प्रेम, सबभन्दा ठुलो कुरा प्रेम हो। तपाईँको घर कतिखेर बन्छ भनेपछि तपाईँले आफ्नो घरलाई प्रेम गर्नुभयो भने घर बन्छ। यसो घरको माया लाग्यो, यसो हेरो ढोकाको खावा पुरानो भयो, ओहो राम्रो गर्नु पर्यो भनेपछि त घर बनाउने हो नि। यो देश पनि एउटा घर हो, ठ्याक्कै घर हो, हाम्रो घर होइन। अनि हाम्रो घरलाई हामीले माया गरेका छैनौँ, हामीले आफ्नो घरको ढोका कहाँनिर छ, झ्याल कहाँनिर छ थाहा छैन। आज यो राष्ट्र बनाउने राष्ट्रपिताहरूलाई अपमान गरिन्छ। आज यी राष्ट्र बनाउनेहरूलाई कसलाई के कसलाई के, अहिले सोध्नुहोस् त वीर बलभद्र कुँवर को हो भनेर 8 क्लासको विद्यार्थी सोध्नु, को हाम्रो छिमेकको दाइ हो भन्छ। यो अवस्था बनाएको छ। शिक्षा बिल्कुलै विदेशी बनाइदिएको छ। मैले अघि नै भने नि, भानुभक्तका कथा पढ्नुभन्दा सेक्सपियरका कथा ठुलो ठान्छन्, अब्राहम लिङ्कनलाई ठुलो ठान्छन्, पृथ्वीनारायण शाहलाई ठुलो ठान्छन्, चिन्दैनन्।
चिन्दैन।
यस्तो अवस्थाले मुलुक बन्दैन। त्यो भावनाले अबको राजनीतिक रूपान्तरण भनेको शिक्षामा व्यापक रूपान्तरण र शिक्षा र स्वास्थ्यमा। अब तपाईँले जति पैसा कमाए पनि केही काम छैन, बिरामी पर्नुहोस् त सम्पत्ति चैडो भोलिपल्ट। अझ भन्नुहुन्छ क्रान्तिकारी, अझै भोट हाल यिनीहरूलाई, हाल हाल, जुन दिन तपाईँको किडनी बिक्री हुँदैन तबसम्म भोट हाल भन्छु म त। आज बिहान मैले त्यही भनेको एउटा।
सर एउटा प्रश्न गरौँ।
गर्नुहोस्। हजुर सर, मैले यो सकिहालेँ हजुरलाई त्यसपछि। यो किन भनेपछि यसको समस्या के हो भने नेताहरूले पनि इन्भेस्टमेन्ट गर्छ क्या। बिचरा एउटा चुनावमा प्रचार गर्नका लागि सम्भवतः मलाई लाग्छ रेयर कोही एक दुईजना होला, सबै म भन्दिनँ, तर 99% नेताहरूले करोडभन्दा बढी नै पैसा खर्च गरेका छ प्रतिनिधि सभाको चुनाव जित्ने। अनि करोडभन्दा बढी पैसा खर्च गर्नेले भोलि तपाईँको बजेटमा भ्रष्टाचार गर्दैन भन्ने कुरा कहाँबाट लाग्छ? जस्तै उदाहरणका लागि नेपालको कोभिड आयो, सबै रोएर बसेको थियो नि नेपालमा, एकजना नेता सडकमा आएको थियो, देखाउनुहोस् त, एकजना मात्रै। आज तपाईँले मानेका मैयौँ भन्ने विश्वप्रकाशहरू सडकमा थिए, गगनहरू थिए। गगन त कोभिड सकिएको इन्डिङको बेला फेसबुक लाइभ गरेको थियो एक दिन। तर यहाँ सुन्नुहोस्, पैसा थियो फेरि नेताहरूसँग। ल विश्वप्रकाशसँग पैसा थिएन म मान्दिनँ, किनकि उनी सांसद होइनन्, तर गगनसँग त पैसा थियो नि, किनकि सांसद विकास कोषमा 7 करोड रुपियाँ दिन्थ्यो। सांसदले जहाँ मन लाग्यो त्यहाँ खर्च गर्न पाउँछ। एक वर्षको, अघिल्लो वर्ष रोकेको थियो होला, त्यहाँभन्दा अघिल्लो वर्षको त बजेट थियो त, त्यो वर्षको पाइएको थिएन भने काहीँ सहयोग गरे। तपाईँको पनि यहाँ माननीय सांसद छ नि त प्रतिनिधि सभाको, 165वटा मध्ये एउटा सिट त यहाँ पनि त होला त। ती माननीय सांसदलाई पनि त संसद विकास कोषको पैसा त आएको थियो नि। भनेपछि ती माननीय सांसदले के यहाँका जनतालाई कोभिडको बेला बचाए? उहाँ आउनु पर्दैन, माननीय सांसद आउनु पर्दैन, तर सांसद विकास कोषबाट केही रकम खर्च भयो? थाहै छैन। अनि त्यो पैसा कहाँ जान्छ भने, अनि तपाईँहरूलाई जसरी तपाईँले चुनावमा पैसा खर्च गर्नुभएको छ त्यो पैसा त्यहाँबाट असुल गर्ने व्यापार बनिराखेको छ। त्यो भावनाले यसलाई परिवर्तन गर्नुहोस्। शिक्षालाई निःशुल्क गर्न सकिन्छ नेपालमा, तर कसरी? शिक्षा पद्धति चेन्ज गर्न सकिन्छ, स्वास्थ्यलाई त निःशुल्कै गर्न सकिन्छ, तर कसरी? हिजो कमसेकम बिल्डिङ बनाएर गइदिएछ, त्यो भए हुनाले परिवर्तन गर्ने एउटा खाँचो र बाटोमा हिँड्यो भने हामीलाई परिवर्तन सम्भव छ, असम्भव भन्ने केही छैन। समय लाग्छ। हेर्नुहोस्, भगवान् शिव त होइन, भगवान् श्रीकृष्ण त होइन, भगवान् बुद्ध त होइन। हामी यस्तो हात गरेर सरर हुँदैन, समय लाग्छ, टाइम लाग्छ, प्रयास गर्ने हो। प्रयासका बावजुद पनि हौसलाका साथ तपाईँका साथ अगाडि बढ्ने हो। गल्ती गरेपछि मजाले तपाईँले खबरदारी गर्दा हुन्छ। गल्ती गरे भने सही गरेपछि सहयोग गर्न आशंका नगर्नुहोस्। मैले यति भने। अब मेरो हजुरको जवाब त्यही थियो, अरू केही थिएन। अर्को सर प्लिज कन्टिन्यू। हजुरको शुभ नाम सर?
सर अघि म अभिषेक कार्की। सर अघि शिक्षाको कुराकानी गर्दै हुनुहुन्थ्यो, सेक्सपियर पढे तर बलभद्र कुँवर पढेनन् भन्नुभयो होइन?
हो,
त्यसो भए सेक्सपियर चाहिँ पढ्न आवश्यक छैन भन्ने कुरा हो त?
होइन, आवश्यक भन्ने होइन,
त्यसो भए सुरुमा प्रायोरिटी नेपालीहरूले चाहिँ नेपाल मात्रै पढ्नै पर्छ तर विदेश चाहिँ पढ्नै हुँदैन भन्ने कुरा हो सर?
होइन, नेपाल बुझ्नलाई नेपाल पढ्नुपर्छ
हो, नेपाल पनि पढ्नुपर्छ भन्ने कुरा, पढ्नुपर्छ, विदेशी पनि पढ्नुपर्छ, सँगै लानुपर्छ नि।
पनि होइन, नेपाल पढ्नुपर्छ त्यसपछि विदेशी पढ्नुपर्छ भन्ने पहिला।
शिक्षा सर, शिक्षा छ नि सर, शिक्षा चाहिँ नेपालको शिक्षा मात्रै आर्जन गरेका मानिसहरू नेपालीपनलाई बुझ्न सक्छन् होला, तर विदेशसँग टक्कर गर्नको निम्ति हामी अहिले कोसँग टक्कर गर्न योजनामा छौँ त? अमेरिकासँग, युरोपसँग। तर हामी अरू देशको शिक्षा चाहिँ हामी अनुसरण नगर्ने अनि अरू देशको शिक्षा चाहिँ सिक्दै नसिक्ने, केवल नेपालीकै मात्र सिक्दै गर्नुपर्छ भन्न चाहिँ अलिक मिल्दैन कि क्या?
होइन, मैले भनेको र तपाईँले बुझेको कुरा अलिक फरक पऱ्यो जस्तो लाग्यो मलाई।
होइन, म अघिदेखि लगातार सुनिरहेको कुरा चाहिँ विदेशीको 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 भन्छ।
यहाँ सुन्नु, म
समस्या विदेशीमा हो कि स्वदेशीमा हो त?
समस्या विदेशीमै नै, समस्या विदेशी चिज नेपालमा अनि एकछिन
स्वदेशीमा हो नि। सुन्नु सर, म व्यापारी हुँ, म जसरी पनि तपाईँलाई व्यापार गर्छु कि तपाईँ क्रेता हो भने तपाईँ जसरी पनि क्रेताको काम गर्नुहुन्छ नि।
एकछिन,
यदि विदेशीले विदेशीको तत्त्व, समस्या त नेपालीमा छ नि सर।
होइन, समस्या विदेशी चिजलाई नेपालीले प्रयोग गर्नु समस्या हो।
हो, समस्या नेपालीमा छ कि विदेशीमा? त्यसो भए
छ त जस्तै उदाहरणलाई म यहीँनिर तपाईँलाई भने, सेक्सपियर पढ्नु हुँदैन भन्ने होइन, तर सेक्सपियरलाई प्रायोरिटी राखेर भानुभक्तलाई बिर्सनु हुँदैन भन्ने।
सेक्सपियर पनि पढ्नुपर्छ भन्ने कुरा हो।
पढ्नु सेक्सपियर पनिमा हो, भानुभक्त पनिमा होइन।
तर सरको जुन वाक्यांशले नि, जस्तो जुन बोल भनाइले होइन
होइन अभिषेक, त्यस्तो कुरा होइन, बिल्कुलै होइन। तिमीले बुझेको कुरा बिल्कुलै होइन।
बिल्कुल मैले त्यो भने, मैले भन्न खोजेको क्वेसन
हामीले के छ अहिले के छ भने यहाँ बलभद्र कुँवरको गीत युट्युबमा भेटिराखेको छैन। राष्ट्रिय शिक्षा नीतिले सेक्सपियर पढाइ, एकछिन, सेक्सपियर पढाइरहेको छ।
सूर्य सर, समस्या केमा छ त? समस्या कहाँ छ त?
हो, समस्या कहाँ छ भने राष्ट्रियताका कुराहरू हराए।
हो, समस्या कहाँ छ त भन्दाखेरि
कसले हराइदियो त? विदेशी योजनामा हाम्रो देशको शिक्षा नीति म्यानुपुलेट भयो, त्यसलाई करेक्सन गरौँ भन्ने कुरा हो।
सूर्य सर, समस्या विदेशीको, विदेशीमा कि स्वदेशीमा छ त्यसो भए?
त्यसलाई होइन, यसो हो अभिषेक, प्लिज प्लिज, त्यसलाई करेक्सन गरौँ भन्ने कुरा हो। हामीले सेक्सपियर पढ्नै हुँदैन भन्ने कुरा यहाँ सेक्सपियरको विरोध गर्नलाई कुरा उठेकै होइन क्या।
सूर्य सर खालि के भन्दैछु भने विदेशी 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 भनेर अर्कोलाई समस्या, प्लिज म भन्छु, पहिला म
सरले उठाएको कुरा दाजु तपाईँको म दिन्छु, म दिन्छु तपाईँको। एकछिन हजुरको सरको कुरा सुनौँ न।
भन्छु। हामी नेपालीले विदेशी विदेशी भनेर समस्या अर्कालाई देखाउँदैछौँ कि, समस्या अर्कालाई देखाउँदैछौँ कि स्वदेशी शिक्षा आर्जन गर्नको निम्ति नेपालमा कसले रोकेको छ? कसैले रोकेको छ? छैन।
तपाईँको अर्को सेक्सन एउटा कुरो भयो, स्वदेशी शिक्षा रोक्न
समस्या जति रामैले गर्यो श्यामैले गर्यो भन्ने हो क्या। समस्या चाहिँ हामीले गर्यौँ भने खै भनेको त्यसो भए? यहाँका जनताले के बुझ्नु पर्यो भने समस्या हामीमा छ भनेर बुझ्नु पर्यो कि, किनकि हामीलाई ल एकैछिन सर, नेपालमा पाइने गाडी कसले प्रयोग गर्नुहुन्छ?
ठिक छ, एउटा एउटा कुरो विदेशी शिक्षा रोक्नु, अर्को क्वेसन
समस्या कसोमा हो त्यसो भए? नेपालमा उत्पादन भएको गुन्द्रुक किन्न धरानसम्म को जानुहुन्छ? समस्याको मोमो खानुहुन्छ नि। समस्या कसमा त्यसो भए? समस्या नेपालीमा छ। अरूलाई औँला उठाउनुभन्दा अगाडि सुरुमा हामी सप्रिनु पर्ने होइन सर।
हो, तपाईँको कुरो
बलभद्र कुँवर पढ्नु पर्यो नि, सुरुमा पढ्न चासो दिनु पर्यो नि। सेक्सपियर नपढ भन्ने कुरा होइन नि। फेरि समस्या के छ? विदेशी कुरीति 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 भन्छ। नेपालीले विदेशीको कुरीति मात्रै देख्छ त आँखाले? फ्लोरेन्स नाइटिङ्गल देख्दैन, उसको महात्मा गान्धीको देशभक्ति देख्दैन, अनि विदेशीले लगाएको हाफोटो देख्छ अनि त्यही कुरा भित्राउँछ। समस्या कसमा? भित्राउनेमा कि गर्नेमा?
भित्राउने चाहिँ को?
उनीहरू हो नेपाली हो नि, नेपाली हो नि सर, नेपाली हो नि।
अनि हामी त्यसैको विरोधको कुरा गर्दैछौँ।
त्यसो सबैको समस्या चाहिँ आफू निम्त्याउने, जाँड रक्सी आफू खाने अनि विदेशी जाँड रक्सीले मलाई बिगारो भन्दै हिँड्ने सर।
हामीले यहाँ तपाईँलाई गरेको के हो भने त्यो सिस्टम र पद्धति चाहिँ हामी नेपालीले एडप्ट गऱ्यौँ।
हजुर
यो विदेशी भन्दा पनि पहिला त्यसलाई एडप्ट गराउने र एडप्ट लगाउने नेपाली दोषी हुन् भन्ने विषयमा छलफल भइरहेको हो।
हजुर,
हामीले विदेशी ए बाबा शक्तिशाली राष्ट्रले जस्तै उदाहरणका लागि हावाकै नियममा जाने हो भने, चापको नियममा जाने हो भने जहाँ चाप बढी छ जहाँ कम छ त्यहाँ त अलरेडी आउँछ नि। पानी पनि अहिले यो बोतल र दुईवटा बोतल राख्नुभयो, यो भरी बोतलबाट कम बोतलमा त पानी त कम खाली भएको ठाउँमा त अलरेडी पानी जान्छ नि।
उनीहरू धनी छन्, उनीहरू शक्तिशाली छन्, हाम्रोमा अलरेडी जबरजस्ती त्यो कुरा लागू गर्न त उनीहरू चाहन्छन् र गर्छन् पनि।
गर्छन् नि उनीहरू त।
तर हामीले अहिले यहाँ कुरा गरेको तपाईँको राम्रो कुरा एउटै हो। हामीले के गरेको, दोष विदेशीलाई होइन, तर त्यो पद्धतिलाई एडप्ट गर्ने नेपाली नागरिकता नेपाली भएका तर मन विदेशी भएकाहरू
हो हो, नागरिकता बेच्ने पनि नेपाली नै।
हो। हामीले अहिले विरोध गरेकै त्यही हो। जस्तै सेक्सपियर पढ्नु हुँदैन भन्ने होइन, तर एउटा कुरो तपाईँलाई एउटा कुरा अहिले कुरा सोधिहालेँ, म विद्वान त होइन,
हजुर हजुर,
एकैछिन अनुमान गर्नु सोसाइटीमा। अहिले शिक्षाको कुरा उठ्यो, यो देशमा सबभन्दा बढी बेरोजगार को छ? 8 क्लास फेल छ कि डिग्री पास छ? ल भन्नुहोस् किन, वाइ?
डिग्री पास छ।
उठेर बोल्नुहोस् न हजुरले, यसको जवाब।
रिजन त त्यही हो नि त। यहाँ मान्छेलाई काम गर्नु पहिलो कुरा त रोजगारको अवस्था कम छ।
रिजन के?
भए पनि समस्या के होइन, समस्या के छ होइन, अवसर हेर्नु न, अवसर कुन तरिकाले दिइरहेको छ त?
तपाईँले कसरी रोजगार नेपालमा जति पनि छ कामै गर्न चाहँदैन, कसले भनेको सर?
रेसियोमा दिएको छैन,
अहिले तपाईँले उदाहरणका लागि नेपालमा कोही अहिले यहीँनिर रेस्टुरेन्ट व्यवसाय गर्नुहुन्छ भने रेस्टुरेन्टमा काम गर्ने मान्छे पाइँदैन।
अवसर रेसियोमा दिएको छ र। अस्ति मात्रै यहाँ सर, अस्ति मात्रै यहाँनिर नेपाली काङ्ग्रेसको के अरे अधिवेशन भयो कि नेपाल यहाँनिर कस्तो किसिमका व्यक्तिलाई चुने त रोजे भन्दाखेरि बस फर्मालिटी पुरा गर्नको निम्ति रोजे क्या, त्यहाँनिर तर्क गर्ने मान्छे रोजेनन् कि।
होइन, एकछिन म यसमा अर्को तपाईँलाई मैले त्यो कुरा म यसको जवाब दिन्छु है।
एउटा इक्जाम्पल दिएको मैले,
डिग्री पढेको मान्छे आज बेरोजगार छ, 8 क्लास पढेको मान्छे तपाईँको स्वरोजगार हुन कारण छ। जति पढ्यो त्यति बेरोजगार बन्न कारण पनि छ। तपाईँले किताबभित्र त्यस्तो के चिज पढ्नुभयो कि जुन प्र्याक्टिकल जीवनमा लागू हुन्छ? मैले पनि पढेको छु, हजुरले पनि पढ्नु भएको छ। A square plus B square plus 2ab भन्ने कुरा इन्जिनियरलाई काम लाग्ने कुरा हो, गाउँमा भोलि रेस्टुरेन्ट चलाउनलाई त काम लाग्ने कुरा होइन नि।
लाग्दैन
नेपालमा झन्डै अहिले पछिल्लो डाटा अनुसार मेरो हिसाबमा 1 करोड 10 लाखभन्दा बढी विद्यार्थी छन्। 1 करोड 10 लाखभन्दा बढी विद्यार्थी मध्ये 10 देखि 15 लाखले मात्रै तपाईँको के गर्छन् भने प्राविधिक शिक्षा समाउँछन् र त्यो प्राविधिक शिक्षा समाउन सक्ने क्षमता छ। बाँकी रहेका 80-90 लाख विद्यार्थीले के गर्ने हो? तल नर्सरीदेखिको कुरा गर्दैछु म, तिनीहरूले पढ्ने त्यही हो A square plus B square. जति पढ्यो जति रट्यो त्यति बेरोजगार भयो। कारण किनकि यो शिक्षा नै खराब छ। के पाइन्छ ल भन्नुहोस् त? हामीले एउटा बच्चालाई 5 वर्षको हुँदाखेरि स्कुलमा पढ्न हाल्छौँ, 25 देखि 26 वर्षको भयो भने एभरेजमा उसले डिग्री गर्छ। 26 वर्षको भएर उसले डिग्री गरेर चट्टक पारेर एउटा प्र्याक्टिकलमा ल्याउँ, भाइ छोरा भाइ बहिनी तपाईँले केही गर्नु पर्दैन, तपाईँलाई 1 रुपियाँ पैसा पनि हामी घरबाट सहयोग गर्दैनौँ, सरकारी जागिर खान पाउँदैनौँ किनकि अर्काले बनाइदिएको चिज हो। तपाईँले आफ्नो किताबमा जति पढ्नुभयो नि त्यही पढेका आधारमा तपाईँ समाजमा काम गर्नुभयो, त्यो मान्छे भोक भोकै मर्छ। किनकि यो शिक्षा नीति नै यही अघि भनेका नेपाली भएका नागरिकता नेपाली भएका तर विदेशी मन भएकाले शिक्षा नीति नेपालमा लागू गरे।
धारण गरेका।
आज जति पढ्यो त्यति बेरोजगार बन्नुको पहिलो उद्देश्य यो शिक्षा नीति खराब हो।
मेरो भनाइ नै त्यही हो सर कि।
अब त्यो भावनाले हामीले अहिले के सोच्यौँ भने अब हामी अहिले निकायमा त छैनौँ, त्यसलाई परिवर्तन गर्ने निकायमा त छैनौँ, हामीले एउटा आवाज उठाउने हो, अर्थात् सोसाइटीमा हामीले डिस्कस गर्ने हो। आज तपाईँसँग परिचय भयो, तपाईँसँग कुराकानी भयो, मेरो कुरा हजुरले सुन्न सक्नुभयो, हजुरको कुरा मैले सुन्न सकेँ, यहाँ तमाम सरहरूले सुन्नुभयो। यही एउटा क्याम्पेन सुरु गरौँ।